यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सहकारी छानबिन समितिले प्रतिवेदन बुझाएपछि यतिखेर सबैको चासोको विषय छ पूर्व उपप्रधानमन्त्री रवि लामिछानेको हकमा के भयो? के उनी सहकारी ठगी प्रकरणमा दोषी करार भए कि निर्दोष साबित भए त? प्रतिवेदनको आफ्नै व्याख्या भइरहेको छ, टीका टिप्पणीहरू भइरहेका छन् र सामाजिक सञ्जाल तातेको छ। आखिर सत्य के हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
नमस्ते सुशीलजी।
नमस्कार। के भएको चाहिँ प्रतिवेदनले भने चाहिँ के हो? सामाजिक सञ्जाल हेर्ने हो भने रिस उठ्याले होइन दोषी करार भए भनिरहेका छन्, शुभेच्छुकहरूले रवि लामिछाने निर्दोष करार भए, सहकारी ठगीमा उनको संलग्नता देखिएन यी भनेर प्रतिवेदनका के अंशहरू राखिरहेका छन् सामाजिक सञ्जालमा। सत्य के हो?
सुशीलजी, सत्य के हो भने त्यो रिपोर्टको मैले जो सरस्वती मैले पढेँ, रवि लामिछाने सहकारी प्रकरणमा रवि लामिछानेको विषयमा दुईटा प्रकरणमा मात्रै उल्लेख छ, अरू प्रकरणमा सहकारीको समस्या समाधान गरेको भनेको छ। त्यो दुईटा प्रकरणमा रवि लामिछानेलाई दोषी पनि करार गरेको छैन, रवि लामिछाने कारबाहीमा निर्दोष भनेर भनेको पनि छैन।
सहकारी ठगीकै विषयमा पनि उहाँको संलग्नता देखिया छ कि पैसा आइसकेपछि गोर्खा मिडिया नेटवर्कले चलाएको रकमको सम्बन्धमा मात्रै उत्तरदायित्व सिर्जना हुने भनेको छ? के भनेको छ?
त्यसले के भनेको छ भने जुन सहकारीबाट गोर्खा मिडियामा पैसा ऋणको रूपमा आएको पैसा ल्याउने सन्दर्भमा चाहिँ रवि लामिछाने र छवि लालजीको चाहिँ संलग्नता देखिँदैन। उहाँहरू प्रत्यक्ष रूपबाट त्यो ऋण लिनलाई त्यो सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याउने कुरामा उहाँको संलग्नता कागजमा देखिँदैन। तर त्यो सहकारीबाट लिएको ऋण हो है, फेरि गोर्खा मिडियाले लिएको ऋण गोर्खा मिडिया सहकारीबाट लिइसकेपछि गोर्खा मिडियाको खातामा जम्मा भइसकेपछि त्यो जम्मा भएको रकम हिनामिना गर्ने सन्दर्भमा उहाँहरूको संलग्न भएको हुनाले त्यो गोर्खा सहकारीको खातामा भएको गोर्खा मिडियाको खातामा भएको पैसा हिनामिनाको सन्दर्भमा मात्रै कारबाही प्रचलित कानुन बमोजिम कारबाही गरिनुपर्छ भन्ने सिफारिस गरियो।
त्यसको अर्थ त सहकारीमा ठगीमा चाहिँ संलग्नता नभएको भन्ने न प्रतिवेदनले
सहकारी कानुन अनुसार ठगीमा कारबाही गर्नुपर्छ भन्ने सिफारिस गरेन
छैन। भनेको सहकारी ठगीमा रवि लामिछानेको संलग्नता देखिएन।
उनले गरेको सिफारिस। तर यति भन्दै गर्दा फेरि सुशीलजी प्रतिवेदनको कुरा गर्दा चाहिँ सिफारिस गर्दा चाहिँ सहकारीको ठगीमा सहकारी कानुनमा ऊ दायरामा आउँदैन भन्यो, ऊ आउँछ के दायरामा भन्दा कम्पनी लको कानुनमा र कम्पनी लको पनि फिडुसी, तर
होइन, प्रतिवेदनको कुरा गरौँ न। ठिक छ, म त कम्पनी लतिर गइनँ। पहिलो कुरो चाहिँ सहकारी ठगीमा रवि लामिछानेको संलग्नताका ठुला हल्लाहरू चलिरहेका थिए।
त्यो चाहिँ त्यसलाई चाहिँ छोड्यो
सहकारी ठगीमा रवि लामिछानेको संलग्नता छैन भनेर प्रतिवेदनले स्पष्ट भन्यो।
भन्यो र घुमाउरो पाराले सहकारीबाट छुट दिएको पनि हो।
छुट्यो। यसलाई वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हो। दिनेशजी,
अनि म अलिकति यसमा मेरो फरक दृष्टिकोण के छ भने, अनि प्रतिवेदनकै कुरा गर्दैछु, किनभने अब यस्तो छ, यो प्रतिवेदनले त एउटा कुरा क्याटेगोरिकली के हो भने कारवाही गर्नका लागि सिफारिस गर्दछु भनेर यति कुरा त क्याटेगोरिकली भन्यो नि।
होइन प्रतिवेदनले के भन्छ? पहिला चाहिँ प्रतिवेदनको तथ्यमा कुरा गरौँ।
अब तर एक थरी फेरि प्रचार के गरिँदैछ भने, खास गरेर अब रवि लामिछाने आफैले पनि त्यो क्लेम गर्दैछन् र उहाँको समर्थकहरूबाट पनि के उहाँलाई चाहिँ क्लिन चिट दियो भन्ने प्रचार गर्दैछन् भने, जब प्रतिवेदनमा क्याटेगोरिकली ब्ल्याक एन्ड व्हाइटमा कुनै एम्बिग्युटी नराखेर, कुनै अस्पष्टता नराखेर कारवाहीको सिफारिस गरिएको छ भने अब यो चाहिँ उनलाई चाहिँ दोषी मानेन, उनलाई चाहिँ सफाइ दियो, उनलाई क्लिन चिट दियो भन्न मिल्दैन।
होइसे छ यार भयो।
त्यसकारण यति कुरामा चाहिँ हामी के स्पष्ट गरौँ भने यो चाहिँ उनलाई चाहिँ दोषी नै करार गर्यो।
सहकारी ठगीमा पनि
सहकारी यस्तो छ कारवाही, आखिर यो जुन संसदीय समिति हो यो के को लागि बनेको थियो? यो सहकारी ठगीकै छानबिन गर्नको लागि बनेको समिति हो नि।
तर प्रतिवेदनको एउटा बुँदा पढेर सुनाउँछ है त।
अनि
यो बुँदाले के भन्छ भने तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस
एक्ज्याक्टली जिम्मेवार रहेको
यस
गर्ने।
हुँदा त भन्यो नि, जिम्मेवार
यसको अर्थ के? सहकारी ठगीमा जिम्मेवार कि?
एक्ज्याक्टली, अब एक्ज्याक्टली त्यो त्यही नै हो। अब अलिकति के हो भने यो मान्छेले कुरा गर्ने मौका किन पायो भने, किनभने अलिकति यो रिपोर्ट को फाइनल भर्सन आउँदाखेरि केही हदसम्म यो चाहिँ एउटा कम्प्रोमाइजको दस्तावेज हो। त्यहाँ उनकै पार्टीका मान्छे पनि थिए, जसले चाहिँ त लामिछानेको लामै यहाँ उल्लेख गर्नु हुँदैन भन्ने कुरामा चाहिँ पुरै टुथ एन्ड नेल फाइट गरिरहेका थिए। अब रिपोर्ट प्रकाशित पनि गर्नुपर्ने थियो, त्यसकारण केही चाहिँ ल्याङ्ग्वेज चाहिँ केही डाइल्युटेड गरिएको छ। तर एउटा कुरा के हो भने कारवाहीको सिफारिस गरिने छ, गरिएको छ भनिसकेपछि र यसमा यो पनि भनियो कि तपाईँ कम्पनीको प्रबन्ध निर्देशक हुनुहुन्छ र त्यसका लागि चाहिँ म लाइबल छैन कि पैसा कहाँबाट आयो, कसरी आयो भन्ने कुराको त्यो चाहिँ भन्न मिल्दैन। त्यसका लागि चाहिँ
भनेपछि सहकारी ठगीमा निर्दोष साबित करार गरेन यो प्रतिवेदनले रवि लामिछाने गरेन।
होइन, गरेन 100% गरेन र गरेन, उनलाई चाहिँ कारवाही नै गर्नुपर्छ भन्यो एकदम।
तपाईँ गऱ्यो भन्नुहुन्छ सहकारी ठगीमै।
र अर्कोमा एउटा अलिकति भन्छु, यो प्रचलित कानुनको कुरा किन भन्यो भने यसले अलिकति झन् यसलाई व्यापकता किन दियो भने एउटा त सहकारी ऐनको दफा 122 छ, जस अन्तर्गत सहकारीको रकम हिनामिना गर्ने, अपचलन गर्नेलाई कारवाही गर्ने 124 बमोजिम 8 वर्षसम्म कैदको व्यवस्था छ।
सुशीलजी,
तर यसमा चाहिँ के छ भने नि मल्टिपल क्राइमहरू भएको छ, मल्टिपल कानुन पनि आकर्षित हुन्छ, किनभने यो त एउटा लास्टको निष्कर्ष हो। स्वेट सेयरको कुरामा कृत्यको कुरा छ, कृत्यको कुरा छ।
म त्यसमा नै आउँछु। मूलत यो
अर्को कुरा हेर्नुहोस्, यसमा सबभन्दा गम्भीर कुरा के छ भने यो चाहिँ यो सङ्गठित अपराधको कुरा पनि देखिन्छ, किनभने यहाँ चाहिँ एउटा मात्रै व्यक्ति छैन नि, र सङ्गठित अपराधको नेचर के हुन्छ भने सबैको एउटै भूमिका हुँदैन। यसमा चाहिँ सङ्गठित अपराधको कानुन किन आकर्षित हुन्छ भने सङ्गठित कानुनमा सबैको कोअर्डिनेटेड बट डिफ्रेन्सिएटेड रोल हुन्छ। त्यस कारण के छ भने यिनको रोल चाहिँ पैसा आएर त्यसलाई व्यवस्थापन गर्ने त्यो भूमिका छ। भनेपछि सङ्गठित अपराधको गर्दाखेरि अल are equally responsible.
होइन, प्रतिवेदनले चाहिँ मूलत के भन्यो? सहकारी ठगीमा दोषी करार गर्यो, तपाईँ गर्यो भन्नु तपाईँ
होइन, म होइन गर्यो 100%
सर,
गरेन।
गर्यो।
ल
उहाँले राय दिनुभयो, उहाँलाई राय दिन्छ, उहाँले के देखाउनु भयो समितिको रिपोर्ट अलिक ठिक छैन उहाँको छ, तर
होइन, उहाँले होइन त्यो होइन, उहाँले प्रतिवेदनले नै दोषी करार गर्यो भनिरहनु भएको छ।
छैन छैन छैन, त्यसो नभन्नु, म लेखिदिनु हेर्नुहोस् के भन्नु भने म फेरि पढ्छु, किन आखिर पढेको कुरा त सत्य हुन्छ नि।
ल छैन, तथ्यसहित भन्नु न। हजुर हो हो
म के भन्छु भने खातावाला के अरे खातावाला हस्ताक्षर जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यसका दायित्व ग्रहण गर्नुपर्छ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तरिकाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि, हेर्नुहोस्, आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालको अध्यक्ष जितेन्द्र बाबु राई, सदस्य कुमार रुम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक श्री रवि लामिछाने सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारीको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा, त्यो आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा भन्नु मतलब सहकारीबाट पैसा आयो, आएपछि कम्पनीको खातामा भयो, अब कम्पनीको पैसा भयो, त्यो ऋण आयो, अब
आयो हो, तर प्रबन्ध निर्देशकले त्यो पैसा कहाँबाट आयो भनेर बुझ्नु पर्दैन,
त्यो कम्पनी
त्यो पैसाको स्रोत हेर्नु पर्दैन, त्यो वैध हो कि अवैध हो हेर्नुपर्छ भने तपाईँको एउटा कम्पनी छ, तपाईँको ल फर्म छ, ल फर्ममा कसैले पैसा हालिदियो, कुनै ब्ल्याक मनी हाल्न सक्छ, जेसुकै हाल्न सक्छ, ठगीको पैसा हाल्न सक्छ, आतङ्कवाद सम्बन्धी पैसा हाल्न सक्छ, त्यो पैसा आयो अब मैले तलब खुवाइदिएँ भनेर हुन्छ?
स्वत हेरे त हो त्यसैले त्यसलाई के हो सुन्नु, अब होइन सहकारीमा त भएन,
हो, अब सहकारी ठगीसँग जोडियो कि जोडिएन? तपाईँ त्यसरी त्यो पैसा चलाउनु भयो भने तपाईँ आतङ्कवादसँग जोडिनु हुन्छ हुन्न?
सुन्नु मैले भन्न त दिनुहोस् होला, म दिउँ, मैले प्रश्न जवाब दिउँ त हो।
होइन, प्रश्नसँगै जाउँ न।
तपाईँले भन्न खोजेको भने कुनै पैसा कम्पनीमा आयो भने त्यो पैसा कसरी आएको हेर्नुपर्छ भन्ने हो, हेर्नुपर्छ।
हो
तर के रह्यो भने त्यो हेर्नुपर्छ भन्ने कारणले सहकारीमा त संलग्न देखियो नि। अब के हो भने जितेन्द्र बाबु, रवि लामिछाने र छविलाल जोशीको दायित्व के हो भने त्यसलाई भन्छ फिड्युसियरी ड्युटी। कम्पनी लले पनि त्यो दायित्व दिएको छ। कुनै कम्पनीमा आएको पैसा कहाँबाट आएको हेर्ने छ।
हो, सहकारी ठगीसँग जान्छ जाँदैन?
अनि चाहे सहकारीबाट ठगीबाट आओस्, चाहे आतङ्कबाट पैसा आओस्, यदि आयो भने त्यो पैसा लिनु भएन या लियो भने पनि सर्च गर्नु पऱ्यो।
म यहीँनिर फेरि प्रश्न सोध्छु, हाम्रा दर्शकलाई एकदम स्पष्ट पार्नु परेको छ यहीँनिर, तपाईँलाई रोकेर सोध्नै पर्छ मैले।
हो, अब कम्पनी ल अनुसार
ल मानिलिउँ तपाईँको ल फर्म छ, तपाईँको ल फर्ममा आतङ्कवाद सम्बन्धी कुनै पैसा आयो, त्यो पैसा तपाईँलाई थाहा के भयो थाहा छ छैन फरक कुरा हो, तपाईँ चलाउनु भयो त्यो पैसा, अनुसन्धान गर्दै गर्दा तपाईँले आतङ्कवादसँग सम्बन्धित पैसा चलाउनु भएको तपाईँले फेला पर्यो, अब तपाईँ आतङ्कवादसँग जोडेर मुद्दा चल्दै चल्दैन तपाईँमाथि?
चल्छ चल्छ चल्छ।
हो, यही कुरा हो।
के भन्नु थाहा छ, त्यो मान्छेले के आतङ्कवादको पैसा मलाई सूचना दिनु पर्थ्यो, पैसा मेरो खातामा आयो त्यो हो। अब रवि लामिछानेले जुन सञ्चालन हुँदाखेरि कम्पनी कसरी पैसा आयो? आतङ्कको पैसा होइन,
होइन, जे पनि सहकारी ठगीको पैसा रहेछ।
होइन होइन होइन, ऋण लिएको भनेको हत्याका ऋण लिएको हो, ठगी होइन।
ल भइसक्यो उताजी,
होइन,
सहकारी ठगी सुन्नुहोस्,
ऋण लिन पाइन्छ त्यसरी?
त्यो यस्तो छ होइन, पहिलो होइन, सुन्नु, पहिलो कुरा सहकारीले ऋण दिन सक्दैन।
ऋण लिन तर सहकारीले ऋण ल्यायो कि ठग्या होला भन्नुहोस्।
सहकारीले अरू कम्पनीमा ऋण दिनु गैर कानुनी हो।
सुन्नुहोस् न, सुन्नुहोस् न, होइन उहाँ भन्नु
सुन्नु, गोर्खा ठग्या हो
सहकारीले अरू कम्पनीलाई ऋण
होइन सर,
सरकार
दिनु गैर कानुनी हो।
सुन्नु न, उहाँको तर्क सुन्नु।
त्यो डिपोजिटरहरूको पैसा ऋण दिन पाइँदैन।
होइन त। ए सुशीलजी, ऋण लिनु ठगी हो,
पाइन्छ ऋण लिन?
बचतकर्ता होइन, ऋणै दिन पाइँदैन नि, ऋण होइन,
ऋण पाइन्छ यसरी सहकारीबाट त्यति ठुलो मात्रामा।
दिने गलत हो, लिने गलत होइन।
होइन यस्तो छ, होइन यस्तो छ, सहकारीको रकम सहकारीको होइन, पहिलो
मैले ऋण गरेँ कसलाई मैले दिनु छैन के भने हो?
ल जितेन्द्र बाबु आफ्नै सहकारी, उहाँको सञ्चालनमा मेरो गोर्खा मिडिया चलेको छ, अब लिने दिने उही हो नि।
कुरो होइन यस्तो छ,
त्यसैले त
त्यो कागजी कुरा नगरौँ न, व्यवहारिक कुरा पनि गर्नु।
होइन यस्तो छ, एउटा कुरा के स्पष्ट छ भने नि,
सुन्नु न, त्यसो भए त मैले कुनै त्यो ब्याङ्कमा मेरो गान्धीयान एसोसिएसनमा ब्याङ्कमा गान्धीयान एसोसिएसन ऋण लियो होइन, ऋण लिएपछि म सञ्चालक भएर मैले सञ्चालन गरेँ। भोलि कम्पनीले चाहिँ के गरिकन चाहिँ त्यो पैसा तिरेन भने म गान्धी पनि तानिन्छ। हेर्नुहोस्, कम्पनी र व्यक्ति फरक हो कि यही कुरा तपाईँले बुझ्न के चाहनुपर्छ भने
भनेको सहकारी ठगीमा रवि लामिछाने निर्दोष करार गर्यो प्रतिवेदनले,
सब उसले के गर्यो भने गरेन, उसलाई निर्दोष पनि गरेन।
निर्दोष करार गरेन।
उसलाई के भन्यो भने सहकारीबाट पैसा ल्याउनेमा उसको संलग्न छैन, त्यो सहकारीको पैसा गोर्खा मिडियामा आइसकेपछि त्यो गोर्खा मिडियामा आएको पैसाको हिनामिनामा जिम्मेवारी छ भनिदियो, त्यति भन्यो।
त्यो पैसो कहाँबाट आयो, कुन स्रोतबाट आयो, किन नबुझिकन चलाएको, यो सहकारीसँग सम्बन्धित रहेछ भन्ने प्रश्न उठ्दैन उनीमाथि?
त्यो कम्पनीलाई त्यो हेर्नु भन्दैन, कम्पनीलाई त्यो
उठ्दैन। ए ल
अब यस्तो छ,
भन्दैन,
भन्दो रहेनछ नि त, किन फरक फरक कुरा आयो?
यस्तो छ, यस्तो छ,
कम्पनीले फिडियोले सर कम्पनी देखाउनु पर्ने, मलाई कानुन देखाउनु तपाईँको इच्छाले होइन।
दुईजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ, प्रतिवेदन एउटै छ।
तपाईँले के भन्नु थाहा छ, भोलि मैले चाहिँ कम्पनी गान्धी पण्डितले गान्धीयन एसोसिएट प्राइभेट लिमिटेडले ब्याङ्कमा लोन लियो भने र ब्याङ्कले चाहिँ पैसा तिरेन भने गान्धी तपाईँ चलाउनु तपाईँ हुन्छ भने तपाईँ भने पनि कानुनले प्राकृतिक व्यक्ति कानुनी व्यक्तिले लिएको ऋण यदि कानुनी व्यक्तिले तिरेन भने उसको सञ्चालकलाई दायरामा आउँदैन भने त कम्पनी लमा लेखिन्छ, पर्दैन, कम्पनी व्यक्ति हो।
ए सञ्चालकलाई पर्दैन?
होइन, अब एउटा एकछिन
सञ्चालकलाई के पर्छ? सुन्नुहोस्, ठगी मुद्दा पर्दैन, सञ्चालकलाई फिडियोसिरी दायित्व। कम्पनीको सम्पत्ति हिनामिना नभएको हरजना हिनामिना जेल सजाय हुन्छ, तर ठगी सजाय हुँदैन। त्यति कानुनको कुरा
अब एउटा यस्ता
हुँदो रहेनछ नि त वरिष्ठज्यू।
है, कानुनको कुरा बिर्सिनु भयो, तपाईँ इच्छाको कुरा बोल्नुहुन्छ, जे बोलिनु भयो, मैले इच्छा हो नि, कानुनको कुरा बोलौँ न।
ल वरिष्ठज्यू, इच्छाको कुरै होइन, अर्को वरिष्ठज्यू हुनुहुन्छ नि त यहाँ। ल दिनेशजी।
अब यसमा यस्तो छ, पहिलो कुरा त के बुझ्नु पर्यो भने सहकारीको उद्देश्य के हो र सहकारीले आफ्नो पैसा कुनै कम्पनीलाई ऋण दिन सक्छ कि सक्दैन, कुनै अर्को कम्पनीमा लगानी गर्न सक्छ कि सक्दैन, पहिलो यो कुरा, यो फन्डामेन्टल इस्युमा हामी क्लियर हुनु पर्यो। पहिलो कुरा त के छ भने सहकारी भनेको चाहिँ त्यसको उद्देश्य के हो भने स्मल डिपोजिटर, उनीहरूको इकोनोमिक इम्पावरमेन्टको लागि बनाइएको इन्स्टिट्युसन हो। यो भनेको कुनै ब्याङ्क होइन। यसले के गर्छ भने ऋण पनि आफ्ना सदस्यहरूलाई मात्रै दिन सक्छ, सदस्य बाहेककालाई दिन सक्दैन। एक अर्को कुरा, यसले कुनै कम्पनीलाई ऋण पनि दिन सक्दैन, कुनै कम्पनीमा लगानी पनि गर्न सक्दैन। त्यसमा पनि के हो भने करोडौँ करोडौँ रुपियाँ यो एउटा सहकारीले कुनै टेलिभिजनमा कुनै कम्पनीमा ऋण दिनु वा लगानी गर्नु त्यो प्रथम दृष्टिमै त्यो गैर कानुनी छ, प्रथम दृष्टिमै गैर कानुनी छ,
हो ल, तपाईँले पाउँछ भनिदिनुहुन्थ्यो।
सुशीलजी,
होइन, अलि गैर कानुनी छ on the face of record.
प्रथम दृष्टिमै गैर कानुनी कुरामा किन होइन भनिरहनु भएको छ?
र त्यसमा चाहिँ सहकारी ऐनको दफा 122 आकर्षित हुन्छ।
म बोल्दिनँ, म मेरो राय दिन आएको होइन,
सहकारी ऐनको दफा 122 चाहिँ आकर्षित
सुन्नुहोस् सुन्नुहोस्, ल
र तपाईँ राय दिनुहोस्, म कानुन पढ्छु।
हुन्छ।
ल कानुन पढ्नुहोस्।
आजको रिपोर्टले तपाईँले चाहेको कुरा रिपोर्टलाई गाली गर्नु न समितिलाई, तपाईँले चाहेको अनुसार किन यहाँ, तर यहाँ रिपोर्टमा चाहिँ कम्पनीमा आएको, कम्पनीमा आइसकेपछि त्यो रकमको हकमा मात्र सञ्चालक दोषी हुन्छ भनेको अर्थ के हो?
हामी प्रश्न गरिरहेछौँ, गाली किन गर्ने? हामी स्पष्ट बनाउन। ल ल भन्नु, रिपोर्टमा के छ?
त्यो रकममा मात्र। र यसले के सहकारीमा प्रत्यक्ष रूपमा
त्यो रकम कहाँबाट आयो भनेर
होइन, यसमा
त्यसले
स्रोत समाधान गर्नु।
यसमा होइन यस्तो छ, अलिकति यसो गरौँ,
भनेन, भनेर आए पनि दोषी बनाएन सर।
त्यसले नभने प्रतिवेदन आफै कानुन होइन नि त।
अलि
कानुनले के भन्छ? तानिन्छ त।
हो सुन्नु, त्यसैले मलाई भन्नु, अब यो रिपोर्ट आफैमा केही पनि होइन।
हो
अहिलेको रिपोर्टले चाहिँ सिधै सहकारीमा संलग्नता देखाएन सञ्चालकलाई, तर यति भन्दै गर्दा यो सुझाव मात्रै हो। भोलि अनुसन्धान गर्दाखेरि अब सरकारी निकाय, सिआइबी, प्रहरीले अनुसन्धान गर्ने बाटो खुल्यो। अनुसन्धान गर्दा यसले खालि रकममा मात्र भनेको भए पनि भोलि प्रमाणले उसले होइन, भोलि प्रमाणले हिनामिना भएको देखिन सक्छ।
होइन होइन, के को प्रमाण? अब के को प्रमाण? अब प्रतिवेदन अनुसार नै जाने हो नि त अनुसन्धान त।
त्यसैले यो रिपोर्टले रवि लामिछाने निर्दोष पनि भएन, दोषी पनि भएन, अब छानबिनमा जान्छ भने मात्र भने
प्रतिवेदनकै आलोकमा छानबिन हुने त हो नि, प्रतिवेदनकै आलोकमा छानबिन हुने हो।
होइन।
प्रतिवेदनले रवि लामिछानेलाई सहकारी ठगीमा दोषी करार गर्यो कि निर्दोष साबित गर्यो? त्यो प्रश्न अघिदेखि।
त्यसले
होइन, कारवाही गर्ने भनिसकेपछि कसरी निर्दोष भन्ने कुरै उठ्दैन नि।
दोषी पनि गरेन, सहकारी अनुसार दोषी पनि करार गर्न सकेन, निर्दोष भएर कम्पनी ल अनुसार कारबाहीमा पार भन्ने भनिदियो।
निर्दोष पनि गरेन, ल दोषी पनि गरेन, निर्दोष पनि भएन,
होइन, यो कुरा होइन।
हो,
पहिलो कुरा के हो भने कारवाही गर भनेर
के भन्यो त?
कम्पनी ल अनुसार कारबाही गर भन्यो, सहकारी भन्यो नि त।
होइन, कम्पनी कानुन भनेको छैन, होइन, सहकारी एउटा यस्तो छ, के भन्यो भने प्रचलित कानुन अनुसार कारवाही गर भनेर भनिसकेपछि अब कारवाही नगर्ने सुविधा चाहिँ सरकारलाई छैन। यो चाहिँ पार्लियामेन्ट्री एउटा
भनेको सहकारी ठगीमै कारबाही हुने हो कि यहाँ प्राध्यापक पण्डितले भने जस्तो कम्पनीमा?
होइन, यस्तो यस्तो छ, होइन यस्तो छ, यस्तो छ, होइन सुन्नु न, don't be confuse, होइन Sushilji, don't be confuse, let me speak.
अहिले थाहा हुँदैन, अनुसन्धान गरेर लिउँ न।
No no, सुन्नुहोस् सुन्नु न, अलिकति मैले पनि त कुरा एक्सप्लेन गर्न पाउनु पर्यो नि, मैले पनि त बोल्नु पर्यो नि।
ल गर्नुहोस्, बोल्नुहोस्, कृपया कृपया बोल्नुहोस्, बोल्नुहोस्,
यो मैले एक लाइन भनेको छैन, फेरि तपाईँले उता प्रश्न गर्नुहुन्छ, फेरि उहाँले त्यही कुरा दोहोऱ्याउनुहुन्छ। Don't be fair, fair हुनु पर्यो नि।
बोल्नुहोस्। हो
हो, let me speak.
ल बोल्नुहोस्।
पहिलो कुरा त के भन्नु पर्यो भने कानुन सरकारी कानुन अनुसार हो कि कम्पनी कानुन, यो कानुन तोकेको छैन। तर एउटा कुरा के छ भने यसमा के छ भने मल्टिपल लको चाहिँ भायोलेसन भएको छ। Multiple crime has been committed in this case. Multiple crime के छ भने एउटा त सहकारी ऐनै भनिरहनु पर्दैन, सहकारी ऐनको पनि भायोलेसन छ, किनभने ऋण दिन पाउँदैन, ऋण लिन पनि पाउँदैन। अर्को कुरा के भयो भने यो एउटा सङ्गठित ढङ्गले गरिएको अपराध छ, त्यो पनि छ।
दोष मैले फेरि यो शब्दावली पढेर सुनाउनु पर्यो क्या,
ओहो होइन, सुन्नुहोस् न, त्यो मैले बुझेँ होइन, प्रतिवेदनले भन्छ कारवाही गर त भनेकै छ नि, कारवाही गर त भनेकै छ नि, कम्पनी कानुन अनुसार कारवाही गर भनेको छैन
प्रतिवेदनले के भन्छ भन्ने विषय म यहाँलाई सोधिरहेको छु। शब्दमा गर्ने के कारबाही गर, सहकारी ठगीमा गर भन्यो कि प्राध्यापक पण्डितले भने जस्तो त्यो आइसकेको रकम कम्पनीको आफ्नो रकममा चाहिँ भएको दायित्व मात्रैमा उहाँलाई,
होइन। पहिलो कुरा होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन होइन, उहाँसँग म किन असहमत छु भने यो जुन ग्यालेक्सी मिडियामा आएको जुन पैसा हो त्यो सेयर होल्डरको पैसा होइन, त्यो सेयर होल्डरको व्यक्तिगत सेयर किनेको पैसा होइन। त्यो के हो भने त्यो पैसाको स्रोत के हो भन्दाखेरि पैसाको स्रोत भनेको चाहिँ सहकारीको पैसा हो। एउटा कुरा यो बुझ्नु पर्यो।
तर त्यो स्रोतमा ठगी छ, स्रोतमा ठगी छ, ऋण भनिदिनु भएको छ, ऋण
हजुर, स्रोतमा छ कि छ र सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन, ऋण दिन पाउँछ, ऋण दिन पाउँछ सहकारीले, कुन कानुनले पाउँछ गान्धीजी भन्नुहोस् त?
पाउँछ भनौँ ल
म भनौँ सर, तपाईँले मलाई फेयर भन्दाखेरि तपाईँले बोलेको कुरा तपाईँ स्योर त हुनु पऱ्यो नि, अनि स्योर भयो नि फेयर आउँछ।
होइन भनौँ न, सहकारीले ऋण दिन पाउँछ? होइन, सेयर होइन, होइन सेयर, सहकारीले के ऋण दिन पाउँछ यो भन्नुहोस् न।
म भन्छु, मलाई बोल्नु दिनुहोस् अब। सहकारी सुन्नु सुन्नु, उहाँ किनभने सिद्धान्तलाई बुझ्नु पऱ्यो कि सिद्धान्तलाई के बुझ्नु भने ऋण कसले लिएको भन्नुहोस् है सर, एउटा कुरा एकदमै छ, ऋण लिएको गोर्खा मिडिया नेटवर्कको
होइन, सहकारीको ऋणै दिन पाउँदैन
हो
विवाद रहेन हो। गोर्खा मिडिया नेटवर्क भनेको के हो? कानुनी व्यक्ति हो।
हो
कानुनी व्यक्ति भन्ने के हो? कम्पनी ऐन अनुसार दर्ता भएको कम्पनी हो।
हो
भला त्यो कम्पनीलाई सेयर होल्डरले दर्ता गराउँछन्, त्यो कम्पनी दर्ता भएपछि त्यो कानुनी व्यक्ति आफैमा स्वतन्त्र हुन्छ, स्वतन्त्र हो र त्यसका सञ्चालक भनेको उसका दायी त्यही प्रतिनिधि मात्रै हुन्। त्यसै हुनाले यदि दोषी हुन्छ, ऋण नहुने ऋण लियो, लिन नहुने ठाउँ गरे कसले लियो? जीबी राईको नामबाट ऋण लिँदैन नि।
हो, त्यस्तो स्थितिमा कर्पोरेट भेल पनि हट्छ, कर्पोरेट भेल पनि लिफ्ट हुन्छ, कम्पनीले फ्रड गर्छ र त्यसको उद्देश्य विपरीत काम गर्छ भने corporate veil will be lifted.
अहिले आउन सुन्नु, म आउँछु। आजको ऋण लिँदाखेरि आउँछ, आजको ऋण भन्नु दिनुहोस्, आजको ऋण आउँदा रवि लामिछानेले निवेदन दिनु मिल्दैन, जीबी राईले पनि दिनु मिल्दैन। निवेदन त दिन कानुन अनुसार लिन मिले पनि नमिले निवेदन दिने त गोर्खा मिडिया हो। गोर्खा मिडियाले गलत कामले लियो, अब गोर्खा मिडियाले कारवाही गरौँ। गोर्खा मिडिया कानुनी व्यक्तिले गरेको कामको के फौजदारी दायित्व देवानी चाहिँ उसका सदस्य सर्दैन, किनभने यो चाहिँ स्वायत्तता कम्पनी हो।
अब गोर्खा मिडियालाई जेल हालौँ, अब गोर्खा मिडियालाई जेल हाल्ने, तपाईँले भन्ने के हो?
अब गोर्खा मिडियाको के हुन्छ? जेल हो, कारवाही हुन्छ, ऊ जेल होइन, जेल
गोर्खा मिडियालाई जेल हाल्ने,
हो, कर्पोरेट भेल हट्ने भनेको त्यही हो।
जाँदैन, खारेज हो।
त्यही हो।
कम्पनीलाई चाहिँ
If the
त्यसो भए गोर्खा मिडियाको छापलाई जेल हाल्ने, कसलाई लगाउने?
जेल हुँदैन। ए सर, कम्पनीले जेल हाल्दैन, त्यसलाई जरिवाना हुन्छ कि कम्पनीमा चाहिँ, किन जेल लानु मिल्दैन, मिल्थ्यो लान्थ्यो कानुनी व्यक्ति भएको हुनाले।
ल
हो, त्यसैले होइन होइन यस्तो छ
ए सर, हाँस्नु भएन सर, तपाईँले अज्ञान, कानुनको अज्ञानता
ए सर
होइन, पहिलो कुरा
जाने कारण हाँस्नु हो। तपाईँ आफू अज्ञान भएर कानुनी व्यक्ति र प्राकृतिक व्यक्ति फरक देख्न भन्नु म बुझाइदिन्छु सर।
सुन्नुहोस्, तपाईँले भने के बुझिएन क्या? कम्पनी सञ्चालक दायित्वमा आयो कि आएन?
कम्पनी लले बुझ्ने थियो, कम्पनीले कम्पनी र कम्पनीको सञ्चालकलाई एकैचोटि जोडेन, फरक मान्यो। बरु के चिज मान्यो भने कम्पनीको तर्फबाट काम गर्ने सञ्चालक अध्यक्ष चाहिँले फिड्युसियरी दायित्व, फौजदारी दायित्व होइन, फिड्युसियरी आर्थिक दायित्व चाहिँ वहन गर्नु, त्यति भन्यो कम्पनी लले।
ल
ल पढ म देखाउनुहोस् कम्पनी लमा चाहिँ ल भन्यो।
पहिला उहाँको सिद्धि नै दिनु पर्यो नि, सिद्धि नै दिनु पर्यो नि पहिला।
र साथसाथै के भने स्वायत्तताको सिद्धान्त मैले
सकियो तपाईँको होइन, यही
Let him speak.
सिद्धिएँ।
हो। ल
अरू सरको अरू केही छ भने भनिहाल्नु पर्यो होइन।
ल होइन सकियो। ल ल वरिष्ठ अधिवक्ताज्यू ल भन्नुहोस्।
अब पहिलो, अब यसमा के के कुरा बुझ्नु पर्यो भने पहिलो कुरा के स्पष्ट हुनु पर्यो भने यो पैसा कहाँबाट आएको छ भने सहकारीबाट आएको छ। र एउटा कुरा यो पनि बुझ्नु पर्यो कि कम्पनीको प्रबन्ध निर्देशक भनेको संस्थाको चाहिँ माइन्ड हो। उसले चाहिँ उसको माइन्डबाट नै संस्था परिचालित हुन्छ, सञ्चालित हुन्छ। उसले संस्थाको रिसोर्स म्यानेजमेन्ट गर्छ, स्रोत व्यवस्थापन गर्छ, कर्मचारी व्यवस्थापन गर्छ, संस्थाको प्रोग्राम बनाउँछ, त्यसको स्ट्राटेजी बनाउँछ, त्यसलाई कम्पनीलाई कसरी ग्रो गराउने सारा कुराको चाहिँ निर्क्योल गर्ने भनेको प्रबन्धन निर्देशक हो। अब प्रबन्धन निर्देशकले चाहिँ यो पैसाको स्रोत के हो, कहाँबाट आयो, त्यो चाहिँ मैले थाहा पाउनु जरुरी छैन भन्न मिल्दैन। त्यो चाहिँ त्यो कानुनले त्यो छुट दिँदैन। पैसा कहाँबाट आयो त्यसको स्रोत व्यवस्थापनको एउटा प्रमुख जिम्मेवारी उसको हुन्छ। त्यस कारण के हो भने यसमा चाहिँ उनी कम्पनीको प्रबन्ध निर्देशक भएको नाताले उनी यो दायित्वबाट बच्न सक्दैन। He has to be liable, he has to be responsible. त्यो कुरामा स्पष्ट हुनु पर्यो। किनभने एउटा कुरा के बुझ्नु, कम्पनी कानुन अनुसारको कुरो कहाँबाट आउँथ्यो भने यदि त्यो पैसा कम्पनीका सेयर होल्डर जुन छ नि उनीहरूको मात्रै यो पैसा भएको भए, यसको कुनै आउटर स्रोत नभएको भए अफकोर्स कम्पनी कानुनको इस्यु भन्थ्यो, फिडुसियरी ड्युटीको कुरा हुन्थ्यो। र यसमा चाहिँ के हुन्छ भने कम्पनीको चाहिँ यदि मिसयुज भएको छ भने, कम्पनी कानुनको मिसयुज भएको छ भने, त्यसको उद्देश्यको मिसयुज भएको छ भने त्यसमा के हुन्छ भने यो चाहिँ कम्पनीको जुन कर्पोरेट भेल भन्छ नि, त्यो कर्पोरेट भेल चाहिँ उठ्छ, त्यो चाहिँ लिफ्ट गर्नुपर्ने हुन्छ हो।
सञ्चालक त्यसपछि दायित्व वहन गर्न बाध्य हुन्छ।
त्यसपछि चाहिँ के छ भने they will be responsible, they will be liable, त्यो कुरा चाहिँ हुनु पर्यो।
ल
र एउटा कुरा स्पष्ट छ कि सहकारीको पैसा चाहिँ ऋणमा लगानी गर्न मिल्दैन, ऋण लिन पनि मिल्दैन, ऋण दिन पनि मिल्दैन। त्यो चाहिँ सदस्यहरूको बिचमा एउटा इन्टर्नल मात्रै यो पैसाको फ्लो हुनसक्छ। भनेपछि अब चाहिँ म चाहिँ यसको लागि रेस्पोन्सिबल छैन, यति कुरो त बोलेको छ नि, यति कुरा त रिपोर्टले बोलेको छ भने क्लिन सिट दियो, यो दियो, र मल्टिपल कानुन भनेको there are multiple लजको भायोलेसन छ, त्यसमा प्रचलित कानुन भने सहकारी कानुन मात्रै होइन, अरू सबै कानुनहरू त्यसमा रेस्पोन्सिबल हुन्छ।
ल बताइदिउँ।
सर म बताइदिउँ, उहाँले के बताउनु भयो भने कुनै कम्पनीले ब्याङ्कबाट ऋण लियो भने त्यो ऋण चुक्ता भएन भने कम्पनी मात्र होइन, स्वतः नै सञ्चालक र कार्यकारी निर्देशक पनि तानिन्छ भन्ने भन्नुभयो, त्यो गलत। त्यसै हुनाले कुनै कम्पनीले नेपालको वाणिज्य ब्याङ्कमा ऋण लिन आज जानुहोस्, कम्पनीले त अप्लाई गर्छ, कम्पनीलाई मात्रै दिँदैन, त्यो सञ्चालकलाई चाहिँ सिधै तान्न मिलेन, अनि निजी दायित्व ग्यारेन्टी लिन्छ। इनकेस कम्पनीले तिरेन भने म सञ्चालकको नाताले म तिर्छु भनेर भिन्दै कागज गराउनुपर्छ। त्यो कागज किन गराइयो भने कम्पनीको र कम्पनीका सञ्चालक फरक हुन्, कम्पनीको दायित्व स्वतः नै कम्पनीका सञ्चालक आउँदैन भनेर नै कुनै पनि ऋण दिँदा सञ्चालक र त्यसका सदस्यले साइन गर्ने पनि हुनाले अहिले एफएनसिसिआई च्याम्बर अफ कमर्स किन भनेको छ भने लिमिटेड लायबिलिटी भनेर सिद्धान्त ल्याउने। संसारमा के हो भने कम्पनी दर्ता गर्ने भनेको कम्पनीका सञ्चालकहरू चाहिँ दायित्वविहीन हुन्। कम्पनी सञ्चालन गर्यो भने कम्पनी मात्र दायित्व बढ्नुपर्छ, सञ्चालक लिनु हुँदैन र कम्पनी डुब्यो भने सञ्चालक वा उसका सदस्यलाई कारबाही गर्न मिल्दैन भनेर लिमिटेड लायबिलिटी कम्पनी बनाएको हो। बेलायतमा 1865मा सलमन भर्सेस सलमन भन्ने केसमा हाउस अफ लर्डले यही कुरा गरेको थियो, ए सञ्चालक भएर दायित्व नहुने, पैसा नलिनु पाउने भन्दाखेरि हाउस अफ लर्डले के हो भने यसरी कम्पनीको कार्यमा सञ्चालक समितिलाई जोडिदियो भने त ठुला ठुला कम्पनीले कामै गर्न सक्दैन, ऊ सात पुस्ताको सम्पत्ति जाने हुन्छ, उद्योग व्यवसाय बढ्न सक्दैन। त्यसैले कम्पनी दर्ता भएपछि कम्पनी लिमिटेड लायबिलिटी हुनुपर्छ। कम्पनीले जति सम्पत्ति लिएको छ उसले लिएको या उसले के अरे लागेको ऋण लागेको दायित्व उसका सदस्यहरूलाई लानु हुँदैन भनेर संसारमा चलेको 150 वर्षभन्दा अगाडि बसेको कर्पोरेट लायबिलिटी लिमिटेड लायबिलिटीको सिद्धान्तलाई ल्याएर अब तपाईँ त्यो कुरा बुझ्दै नबुझिकन ए कम्पनी लिएको लो भने
अब त्यसो हो भने कम्पनी ऐन अन्तर्गत पनि रवि लामिछानेलाई अहिले कारवाही गर्नुपर्ने आवश्यकता त छैन, कहाँनिर छ?
छ एउटा छ उसले ऋणको, यदि उसले चाहिँ रवि लामिछानेले चाहिँ यो गोर्खा मिडियाले सहकारीबाट ऋण लिँदा गोर्खा मिडिया मात्रै होइन कि रवि लामिछानेले पनि दायित्व लिएको भए, जिम्मेवारी लिएको भए उसलाई तानिन्थ्यो। तर उसले ऋण सुन्नु सुन्नु भन्नुहुन्थ्यो, ऋण लिँदाखेरि उसले साइन गरेन, तर उसको दायित्व के हो भने त्यो पैसा त हिनामिना गर्यो नि। अब कम्पनीमा बसेर मैले फिडिसियल गरेको छान्नु उहाँ जस्तो हो, उहाँ त मैले हिँड्न तपाईँ हिनामिना त मान्नुहुन्न, उहाँ त सहकारी ठग्यो भन्ने मान्छेलाई चित्त बुझाउनु भन्दै मैले त्यो छानबिनको विषय बन्छ,
हिनामिना गर्यो भनेर कसरी भएको छ र? त्यो पैसा त कम्पनीले कर्मचारीलाई तलब खुवाएको छ, कहाँ हिनामिना भएको छ? होइन होइन, पैसो त्यहाँ आइसकेपछि, गोर्खा मिडियामा आइसकेपछि मिडियाकर्मीहरूलाई तलब दिएमा बढी खर्च भएको छ भन्ने आछ भनेपछि हिनामिना कसरी हुन्छ?
के थाहा हेरौँ न, त्यो छानबिन भएको छैन। त्यसैले यो समितिले के भन्यो भने हिनामिना भएको हो कि तलब खाएको हो कि दायित्व जिम्मेवारी छ, पैसा चाहिँ हिनामिना भएको देखियो, छानबिन गर्नु।
त्यसो भए सहकारीबाट पैसो गोर्खा मिडियामा गयो, गोर्खा मिडियाले खर्च गरिदियो, अनि पीडितले चाहिँ न्याय कसरी पाउँछन् त? यो प्रतिवेदनले के भन्छ त?
पीडितले जाने भनेको चाहिँ जुन सहकारीले पैसा हिनामिना गर्यो त्यो सहकारी कम्पनी, त्यसमा भएका सञ्चालक, त्यसमा भएका सदस्यले चाहिँ जिम्मेवारी लिनुपर्छ र त्यो सञ्चालकले के गर्नुपर्छ, ऋण लिएका ऋणीसित नै समात्ने भनेको मतलब सहकारी जो ऋण 65 करोड लगानी गर्ने सहकारीले गोर्खा मिडियालाई पनि कारवाही गर्नुपर्छ।
पैसो कहाँबाट आउँछ अब पीडितलाई?
त्यसैले कम्पनीमा एउटा चाहिँ रिस्क के हुन्छ लगानी गर्दाखेरि भने कम्पनी भनेको कानुनी व्यक्तित्व हो, उसको सम्पत्ति पनि हुन सक्ला नसक्ला, त्यसैले लगानी गर्दाखेरि कम्पनी डुब्यो भने लगानीकर्ताको पैसा उठ्दैन भनेर ब्याङ्क वा सहकारीले चाहिँ त्यो सञ्चालकको सही गरेको छ। यहाँ चाहिँ सहकारीकाले लोन लगानी गर्दाखेरि सञ्चालक त्यो चाहिँ गोर्खा मिडियाको सञ्चालक साइन नगरेको हुनाले उसको हिनामिना, उसको कमजोरी हो, त्यति मात्रै भन्नु खोजेँ।
अघिदेखि यहाँ दिनेश त्रिपाठी भन्दै हुनुहुन्छ सहकारीले ऋण दिनै मिल्दैन, त्यो त्यही प्रथम दृष्टिमै त्यहाँ गलत छ।
ए त्यो छ दिनु नहुने त को दोषी? जस्तो मैले चाहिँ कोल्याटरल नलिकन ऋण लिनु हुँदैन भनेर म गएँ नोबेल ब्याङ्कमा पैसा मागेँ, कोल्याटरल मैले दिइनँ, उसले ऋण दियो भने दोष मेरो कि त्यो नोबेल ब्याङ्कको हुन्छ? ल भन्नुहोस्।
होइन, मिलो मत होइन, मिलो मतोमा मुद्दा
गान्धी पण्डितले निवेदन दियो, मैले निवेदन दिएँ,
मिले मतोमा हुन सक्छ नि।
चलेको छ, नेपाल ब्याङ्कको धेरै मान्छेहरूमा मुद्दा चलेको छ र ठहर भएको छ, ठहर भएको छ, ठहर भएको छ।
त्यसैले मिलोमतो देखेँ अलिक हो। समितिले यत्रो 15 दिन, 1 महिना 3 महिना छानबिन गर्दाखेरि, 3 महिना छानबिन गर्दाखेरि सर भन्नु सर, सर मिलोमतो सर, सर मिलोमतो एकदम हो, एकदम राम्रो, मिलोमतोमा दिन सक्छ, तर त्यसैले मिलोमतोको हो एकदम राम्रो, तर समिति दिनेश त्रिपाठीजीलाई राखिदिएको भए जम्मै कुरा आउँथ्यो।
नेपाल ब्याङ्कको त्यो कम गरेको लगेको छ। कर्मचारीसँग मिलेर तपाईँ कोलाटरल बिना ऋण लिनु भने फस्नुहुन्न, मुद्दा चलेको छ र ठहर भएको छ। हो, मिलो मतोमा भएको छ। हो हो। र त्यसमा
यो समिति कमजोर चाहिँ मिलोमतो भन्ने शब्द राख्ने बिर्सिएछ, मिलोमतो भन्न सकेन। सहकारी ऋणमा चाहिँ हो अब बुझेको हुन्छ नि, त्यो यस्तो उहाँ जस्तो बुद्धिमान मान्छे नगएछु कहीँ बुझ्छ त, उसले
ए बुझेन, समितिले बुझाएर रहन्छ।
तपाईँ जस्तो विद्वानलाई राख्नु पर्ने, उहाँले भन्नुहुन्थ्यो कम्पनी
के बुझ्यो भने उहाँले नबुझ्यो हुनाले मिलोमतो भन्ने शब्द
तपाईँ जस्तो विद्वान यही पनि हुन्न थियो होला होइन?
होइन, उहाँ जस्तो विद्वान राखिदिए भए उहाँले भन्नुहुन्थ्यो कम्पनी कानुन त हुन्थ्यो, सहकारी ठगमा किन बनाएको भन्नुहुन्थ्यो, है
त्यो मलाई बोलाएको त्यही कारण हो। होइन, म गएको छु समितिमा, आधा घन्टा मैले बोलेको छु। कम्पनी र सञ्चालक समितिमा फरक हुन्छ है भन्ने व्याख्या गरेँ त त्यो कुरा चाहिँ।
अनि मेरो मात्र कुरो चाहिँ आएन, तपाईँले त्यहाँ भनिदिनु भएन, सुकाउनु
अनि मिलोमतो हुँदैन, कम्पनीमा मिलोमतो हुँदैन, सञ्चालकको हुँदैन।
हुन सक्दैन।
ऋणमा कसरी छ साइन कसरी हुन्छ?
जस्तो तपाईँले अघि एउटा उदाहरण दिनु भयो भने एउटा ब्याङ्कमा जानुभयो, धितो नराखिकन ऋण ल्याउनु भयो भनेपछि त मिलोमतो देखिन सक्छ, कर्मचारीलाई कारबाही हुन सक्छ, ब्याङ्कले गर्छ।
कारबाही चाहिँ हुन्छ र मलाई हुन्छ देखाउँ त,
भएको छ।
ल ल ल,
तर त्यो कारबाही देखेन, हिरोमा त देख्न सकेन, यहाँ देखेन त लेखेन, किन नलेखे त मिलोमतो थियो भने?
लेखा छैन भन्दैन, प्रतिबन्ध अन्तिम त होइन होला नि त।
त्यसैले त भनेको नि सुशीलले किन आत्तिनु भएको?
खोइ आत्तिएको प्रश्न सोद्धा कहाँ आत्या हुन्छ?
यसले
उहाँ किन आत्तिनुहुन्छ?
तपाईँहरू किन आत्तिरहनु भएको छ?
उहाँ एउटा पत्रकार मान्छेले किन आत्तिनुहुन्छ?
यो रिपोर्टले दोषी पनि बनाएन, निर्दोष पनि बनाएन, निर्दोष पनि बनाएन, दोषी पनि बनाएन।
तपाईँहरू किन आत्तिरहनु भएको छ क्या तपाईँ?
अब छानबिन गरौँ, फेरि भोलि छानबिन गर्दाखेरि दोषी हुनसक्छ है।
ल ए
सहकारी
होइन, यस्तो छ,
निर्दोष पनि बनाएन, दोषी पनि बनाएन तपाईँको
ठगीको प्रकरण
होइन
कुरो
हो,
यस्तो
दिनेश त्रिपाठी भनिरहनु भएको छ सिधा प्रथम दृष्टिमा दोषी बनायो।
यस्तो छ, यस्तो छ, होइन यस्तो छ, होइन यसलाई यसरी बुझौँ, यसरी बुझौँ।
खै थाहा छैन कहाँबाट
कारवाहीको सिफारिस गरेको छ। अब यो रिपोर्टलाई सरकारले यतिकै दबाउन मिल्दैन। यसको आधारमा यसको अझै क्रिमिनल इन्भेस्टिगेसन, यो भनेको त एउटा पार्लियामेन्टले गरेको, एउटा बडीले गरेको एउटा छानबिन हो, तर एउटा यसको चाहिँ क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्यो र यसको चाहिँ लजिकल एन्डमा पुर्याउनु पर्यो।
छानबिन गर्नु पर्यो।
लजिकल एन्डमा पुर्याउने भनेको के हो भने यसमा चाहिँ अभियोजन हुनु पर्यो। तर अब यसले जुन यो समितिले केही अरू मेजर्सहरू पनि चाहिँ रेकमेन्ड गरेको छ। जस्तो भन्नुहोस्, अहिले अब रवि लामिछानेकै किन बढी चर्चा आउँछ भने किनभने उनी एउटा सार्वजनिक पद धारण गरेका व्यक्ति हुन्, अरू व्यक्तिहरू त सार्वजनिक पद धारण गरेका छैनन्। त्यसकारण अफकोर्स रवि लामिछानेकै प्रश्न चाहिँ बढी प्रमुखताका साथ उठ्ने भयो। त्यसकारण अब यिनको हकमा चाहिँ एउटा गम्भीर कानुनी र नैतिक प्रश्न के उठिसक्यो भने जब एउटा संसदीय छानबिन समितिको प्रारम्भिक रिपोर्टले उनलाई कारवाही अगाडि बढाऊ भनिसकेपछि अब पहिलो कुरा त उनी पदमा बस्न मिल्दैन, किनभने यो प्रोसेसलाई एउटा लजिकल एन्डमा पनि पुर्याउनु छ। अघि उहाँले भन्नु यो त ल ठिक छ, एउटा समितिको एउटा रिपोर्ट हो, अफकोर्स अब यसलाई चाहिँ क्रिमिनल इन्भेस्टिगेसन गर्नु पर्यो, प्रोसिक्युसनको लेभलसम्म पुर्याउनु पर्यो। भनेपछि it required more investigation, more credible investigation हो।
हो ल।
त्यसको लागि चाहिँ अब यसमा के के भनेको छ, खाता सम्बन्ध रोक्ने कुरा गरेको छ, विदेश जाने कुराले रोक्ने कुरा गरेको छ। भनेपछि अब अरू व्यक्तिहरूको त खाता रोक्ने र यो सबको मात्रै कुरा हो, तर यसमध्येको जुन रवि लामिछानेजी हुनुहुन्छ उहाँ चाहिँ एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हुनुहुन्छ। फेरि यो सरकार तलमाथि भयो भने फेरि उहाँ गृहमन्त्री र उपप्रधानमन्त्री फेरि बन्न सक्नुहुन्छ। त्यसकारण चाहिँ के छ भने उहाँको हकमा चाहिँ के छ भने अब अहिले चाहिँ उहाँको अगाडि यो गम्भीर कानुनी प्रश्न र नैतिक प्रश्न छ। उहाँ चाहिँ अहिले यो पदमा कन्टिन्यू गर्न मिल्दैन। उहाँको चाहिँ एउटा चाहिँ क्लाउड लागिसक्यो, ग्रहण लागिसक्यो।
यो पदमा भनेको अहिले
अहिले सांसद, अफकोर्स सांसदमा बसिरहनु मिल्छ हो, उहाँ चाहिँ यो सांसद एक्ज्याक्टली उहाँले चाहिँ पार्टीको होइन, उसले नभने पनि बाई होइन, सुन्नुहोस् न, यस्तो छ, उसले सबै यो कुरा भनिरहनु जरुरी छैन नि, सबै कुरा उसले भनेन भन्दैमा हुन्छ।
दलको सभापति र सांसदबाट राजीनामा दिनुपर्ने देखिन्छ। प्रतिवेदनले त्यो त भनेन त, नैतिक दायित्व सिर्जना भयो।
एउटा डेमोक्रेटिक कन्ट्रीको एउटा नर्म्सहरू हुन्छ, विधिको शासनको नर्म्स हुन्छ र एउटा अनुसन्धानको पनि, किनभने यो रिपोर्ट चाहिँ एउटा पार्लियामेन्टले कमिटीले दिएको रिपोर्ट हो and there has to be a thorough investigation on the basis of this report. त्यसको लागि चाहिँ के छ भने उनी पदमा बसिरहन मिल्छ र त्यो बसिरह्यो भने यो प्रोसेस के लजिकल एन्डमा पुग्छ।
ल।
त्यस कारण एउटा कुरा के छ भने त्यो एउटा हुनु जरुरी छ। मैले एउटा त्यो धारणा राखेँ, किनभने प्राइमा फेसी रूपमा त उनलाई चाहिँ औँला ठडाइसक्यो नि।
प्रतिवेदनको अर्को एउटा अंश पढेर सुनाउँछु। कम्पनी चलाउने रकम के कति कहाँबाट आउँछ, कसरी आउँछ, कति आउँछ भन्ने कुरा खाता सञ्चालन गर्ने सञ्चालकले जान्ने र बुझ्ने नै अवस्था हुने तथा निजहरूमध्ये कसैले रकमको स्रोतमाथि प्रश्न गरी कुनै विमति वा फरक मत दर्ज गराएको अवस्था समेत रहे भएको नदेखिएको हुँदा निज सञ्चालक द्वय रवि लामिछाने र छविलाल जोशी कम्पनीमा जिम्मेवार पदाधिकारी रहन्जेल निजहरूको सहकारीबाट आएको रकम खर्च वा परिचालन गरे बापत सिर्जना हुने उत्तरदायित्व वहन गर्नुपर्ने देखिन्छ।
भने क्याटेगोरिकली भनेको छ नि, क्याटेगोरिकली बोलेको छ।
यस्तो राम्रो यसले के मलाई बोल्नु भन्नु यसले के भन्यो भने यसले लेखेको आज म यो सुन्नु
राय दिएको तपाईँ राय दिँदै भएको दिइरहनु भएको छ यसमा?
सर, तपाईँले प्रश्न सोधेको सोधे गर्नु कतिवटा गर्नु, म जवाब दिनु कति भन्नु, मैले राय दिएको छैन, म विश्लेषण
होइन होइन, मैले यो ठ्याक्कै यसले के भन्छ अघि
यसमा त
गर्दैछु,
मलाई राय दिन्न भने होइन, मलाई
क्याटेगोरिकली ब्ल्याक एन्ड व्हाइटमा बोलेको छ।
मैले राय दिएको छैन, मैले राय दिएको छैन, मैले भन्नु दिउँ न, भन्नु दिउँ है।
ठ्याक्कै के भने त्यो भन्नु न। ल हो
यो जुन प्रकरण तपाईँले पढ्नुभयो, रवि लामिछाने सञ्चालक हो भन्ने कुरा बोल्यो, गोर्खा नेटवर्कको सञ्चालक हो। सञ्चालक भएर बसिसकेपछि त्यो कम्पनीमा आएको पैसा कसरी आयो, कहाँ खर्च गर्नुपर्ने दायित्वबाट रवि लामिछाने लगायत कुनै पनि सञ्चालक मुक्त हुन पाउँदैन। एकदम राम्रो। त्यसै हुनाले कम्पनी लमा के गर्यो भने पहिला चाहिँ कम्पनी र उसका सञ्चालकलाई छुट्यायो। तर छुट्यायो भन्दैमा कम्पनीले जे गरेको कुरामा चाहिँ सञ्चालकहरू दोषी निर्दोष भएर बस्यो भने त झन् हिनामिना हुन्छ भनेर ती सञ्चालक या प्रबन्ध निर्देशकलाई कम्पनीको सन्दर्भमा के भने फिडिसियरी ड्युटी भन्ने हुन्छ, एउटा आर्थिक दायित्व, विशेष किसिमको दायित्व, कम्पनीको हित भलाइको लागि काम गर्नुपर्ने, कम्पनीको पैसा हिनामिना गर्नु नहुने। इनकेस हिनामिना गर्यो भने त्यो हिना गरेको रहेछ भने गलत तरिकाले हिनामिना गरेको छ त्यसलाई चाहिँ हर्जना पनि दिलाउने कम्पनी कानुन अनुसार र कम्पनी कानुन जेल जाने। त्यसैले यो रिपोर्ट आज म रिपोर्टको कुरा बोल्दैछु,
के व्याख्या गरे? मैले पढेको शब्दावलीको फेरि भन्छु। यसले के भन्यो भने जुन मिडिया गोर्खा मिडियामा पैसो आएको छ, पैसो चलाउने व्यक्ति दुईजना होइन त, छविलाल जोशी र रवि लामिछाने हो।
त्यही हो कम्पनीमा आएको पैसा
कम्पनीमा आएको पैसा, त्यो पैसो कहाँबाट आयो भन्ने उत्तरदायित्व उनीहरूले एकैछिन त्यो पैसाको स्रोत उनीहरूले थाहा पाउनु पर्थ्यो, जानकारी लिनु पर्थ्यो, त्यो गरेको देखिएन।
ए सर पर्थ्यो ल के हुन्छ
त्यसकारण के गर्नु पर्यो भने उनीहरू त्यसप्रति उत्तरदायी हुनुपर्छ अब भनेन यसले भनेको नि।
कुनमा त ल तपाईँले भन्नुभयो
यसले के भन्यो भन्ने हो क्या यसले
उत्तरदायी भनेकै छ नि,
ए यसले के भन्यो भने उत्तरदायित्व वहन गर्नु पऱ्यो। त्यो कुन कानुन अनुसार उत्तरदायित्व वहन गर्ने भन्नुहोस् एकछिन, के राष्ट्र ब्याङ्कले हेऱ्यो हुन्छ?
भनेन। प्रचलित कानुन बमोजिम, प्रचलित कानुन बमोजिम, प्रचलित कानुन बमोजिम, प्रचलित
अब ऊ चाहिँ जग्गा खिचला मुद्दा भूमि ऐन हेऱ्यो भइहाल्यो नि, होइन?
होइन भूमि
कानुन
यो हेर्दैन हो,
कुरा छैन नि,
कुन कानुन आकर्षित हुन्छ त्यही कानुन नि।
सान्दर्भिक हेर्नु कम्पनी कानुन हो, भूमि कानुन पनि होइन, इन्सुरेन्स कानुन होइन, सम्बन्धित कानुन भनेको कम्पनीमा भएको पैसा हिँड्ने भनेको कम्पनी कानुन हेर्नु पऱ्यो
होइन जुन कानुन आकर्षित हुन्छ त्यसको पनि।
त्यही त
अनि सहकारीको पैसा अपचलन भएको छ अनि कम्पनी कानुन सहकारी आफैमा पनि त एउटा लिमिटेड लाइबिलिटी हो नि, होइन?
हो। उहाँको इच्छा, मेरो इच्छाको कानुन हेर्ने हो र सहकारी हेर्ने हो कि राष्ट्र ब्याङ्क हेर्ने हो कि राष्ट्र ब्याङ्क हेर्ने कि कम्पनी कानुन हेर्ने, त्यो मात्रै भन्नुहोस्।
कम्पनी कानुन
कम्पनीमा आएको पैसा हेर्नुहोस्, लेखेको तपाईँको मात्रै होइन, म पनि पढेर सुनाउँछु।
होइन होइन, म फेरि त्यही अघिको उदाहरण दिनुपर्ने भयो।
ल सर, सहकारीबाट आएको रकमको हकमा
गान्धी पण्डितको कम्पनीमा आतङ्कवाद सम्बन्धी पैसा आयो भने कम्पनी ऐन मात्रै आकर्षित हुन्छ कि आतङ्कवादी ऐन पनि आकर्षित हुन्छ?
हो सर, होइन सहकारीबाट
मेरो प्रश्न
एक्ज्याक्टली
तपाईँको प्रश्न जवाफ यहीँ छ,
सुन्नु सुन्नु,
एक्ज्याक्टली एक्ज्याक्टली
जवाफ यहीँ छ,
गान्धी पण्डितको कम्पनीमा आतङ्कवादको पैसा आयो भने गान्धी पण्डितको कम्पनीलाई कम्पनी ऐनले मात्रै कारवाही गर्छ कि आतङ्कवाद सम्बन्धी ऐन पनि आकर्षित हुन्छ?
यो रिपोर्टले नै जवाफ दिएको छ।
होइन, रिपोर्टतिर नजाउँ न।
यो केले
व्यवहार त कानुनले के भन्छ? तपाईँको कम्पनीमा आतङ्कवाद सम्बन्धी पैसा आयो भने कम्पनी ऐन अन्तर्गत मात्रै तपाईँलाई कारवाही हुन्छ कि आतङ्कवादसँग लाग्छ?
होइन, यो रिपोर्टले त एउटा इन्डिकेसन न गर्ने हो। यो रिपोर्ट भनेको सुन्नुहोस् न, एउटा कुरा हामीले के बुझ्नु पर्यो भने
पहिला
सिधा
सुशीलजी, एउटा कुरा यो बुझ्नु पर्यो भने यो एउटा पार्लियामेन्ट्री बडीले गरेको एउटा चाहिँ छानबिन मात्रै हो, यो अभियोग पत्र होइन, यो क्रिमिनल पुरै ल्याएर जम्मै बोलेको छैन, तर यसले धेरै कुराको इन्डिकेसन दिएको छ नि, धेरै कुराको इन्डिकेसन दिएको।
कम्पनीलाई समातिन्छ सर। कम्पनीबाट आएको, सहकारीबाट आएको, कम्पनीमा रहेको कम्पनीको हकमा सरकार हो, कम्पनीमा आएको रकमको हकमा कहाँ हुनु, कम्पनीमा आएको रकम हकमा आउँछ, त्यो अर्को भिन्न कुरा।
एक एक गरी बोल्नु न, एक एक बोल्नु। मेरो प्रश्न जवाब दिनु न। गान्धीजीलाई फेरि सोध्छु प्रश्न। गान्धीजी होइन सुन्नु सुन्नु, होइन होइन, मैले तपाईँलाई फेरि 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 गर्छु।
सहकारीको ठगी भएन, त्यो सहकारीको थ्रु भएन भने सर
जस्तै तपाईँको कम्पनीमा आएको, तपाईँ अघिदेखि भन्नुभएको छ कम्पनी भनेको एउटा लेगल पर्सन हो यो, होइन हो, होइन कम्पनी भनेको होइन, तपाईँको कम्पनी, तपाईँको सञ्चालक तपाईँ हुनुहुन्छ, तपाईँको कम्पनीमा आतङ्कवादबाट पैसा आयो, तपाईँले सञ्चालन गर्नुभयो, पछि अनुसन्धानमा थाहा भयो भने तपाईँको कम्पनीलाई कारवाही गर्ने कम्पनी ऐन अन्तर्गत मात्रै हो या आतङ्कवादी ऐन पनि आकर्षित हुन्छ?
ल देखाउनु सर, ल सुन्नुहोस्, आज सहकारी हुँदैन हुँदैन यो कुरा मिल्दैन।
होइन, हुन्छ कि हुन्न? आतङ्कवादी ऐन आकर्षित हुँदैन?
पहिला कम्पनीमा हुन्छ, कम्पनीमा भइसकेपछि कम्पनीमा त्यो सहकारीमा काम गर्ने कम्पनीको प्रतिनिधि हो कि एजेन्ट, एजेन्टको पनि के सहकारी, भोलि कम्पनी दोषी हुन सक्ला, तर कम्पनीले काम गर्दाखेरि सहकारीमा त्यो कम्पनीमा काम गर्ने सञ्चालक वा प्रबन्ध निर्देशकको पनि भूमिका के चाहिँ हेर्छ। मैले एउटा आज तपाईँले के कुरा प्रश्न उठाउनु भने गोर्खा मिडियाले ऋण लियो हो, ऋण त ल्यायो नि हो, ऋण लिँदाखेरि सहकारी हिनामिना कहाँ गरे, ठगी कहाँ गरे भनेर देखाउनु ल, देखाउनु त्यति कहाँ ठगी गर्यो भने उसले ऋण लियो
हो ल कहाँ गर्यो? गोर्खा मिडियाले ऋण सहकारीबाट लिँदा
होइन, अब एउटै
वा उसले के ठगी गर्यो
उनीले हिँडामिना कहाँ गर्यो?
कुरा, एउटै होइन, यस्तो छ, एउटै कुरा अब धेरैचोटि
ल,
कहाँ गर्यो?
अरू सहकारी डुबायो कहाँ भने
होइन, सुन्नुहोस् न, होइन, एउटै कुरा छ, होइन, सुन्नुहोस् न, यो कुरा अब मैले धेरैचोटि भनिसकेँ कि सहकारीले ऋण लगानी गर्नै मिल्दैन, ऋणै दिन मिल्दैन, अर्को कम्पनीमा लगानी गर्नै मिल्दैन।
सहकारी डुबाए कहाँ? उहाँको प्रश्न।
अर्को कुरा यो रिपोर्टले पनि बोल्यो, बिङ म्यानेजिङ डिरेक्टर, त्यसको खातावाला, त्यसको सञ्चालक, तपाईँले त्यो पैसा कहाँबाट आयो, त्यसको स्रोतको बारेमा you have to be liable, तपाईँ त्यसको लागि उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने यो रिपोर्टले पनि बोल्यो। र अर्को कुरा के छ भने कम्पनी कानुन अन्तर्गत पनि कुनै पनि एउटा म्यानेजिङ डिरेक्टर भनेको त संस्थाको टोटल ओभरअल फङ्सनिङको लागि, म्यानेजमेन्टको लागि ऊ चाहिँ एउटा की पर्सन हो। He has to be responsible. अनि उसले मलाई यो थाहा छैन, यो कहाँको पैसा हो, आतङ्कवादको पैसा हो कि यो ठगीको पैसा हो, मलाई थाहा छैन भन्नै मिल्दैन। भनेपछि अब यसको नेक्सस चाहिँ डिरेक्टली गएर सहकारीमा जोडिन्छ। र एउटा कुरा के बुझ्नु पर्यो भने त्यो पैसा भनेको, यो कम्पनीको पैसा भनेको जीबी राईको व्यक्तिगत पैसा पनि रहेनछ, उनले आफ्नो गोजीबाट सेयर हालेको पनि रहन्छन्, छविले पनि हालेको रहन्छन् र रवि लामिछानेले पनि त्यो हालेको रहेनछन्। त्यो पैसा चाहिँ के छ भने डाइरेक्ट सहकारीको पैसा अपचलन भएर कम्पनीमा आएको रहेछ, यो मिडियामा आएको रहेछ। तपाईँ त्यो मिडियाको चाहिँ प्रबन्ध निर्देशक हुनुहुन्छ, तपाईँले त्यो दायित्वबाट भाग्न मिल्छ, त्यो दायित्वबाट पन्छिन मिल्छ? त्यस कारण के छ भने यहाँ मैले अघि भने कम्पनी भर्सेस सहकारी ऐनको कुरो छैन, यो मल्टी कम्पनी अन्तर्गत पनि, ऐन अन्तर्गत पनि यसमा चाहिँ पिडिसी त्यो पनि कारवाही होला। तर के छ भने मल्टिपल लको कुनै पनि क्राइममा कहिलेकाहीँ के हुन्छ भने मल्टिपल लहरूको चाहिँ भायोलेसन भएको हुन्छ र त्यो मल्टिपल सबै कानुनहरू आकर्षित हुन्छ। त्यस कारण के हो भने यो कुरो चाहिँ एकदमै स्पष्ट छ। त्यसलाई एकदमै हाइपर टेक्निकल जस्तो बनाएर don't confuse the masses,
ल,
ल
try to understand what is the reality.
प्रतिवेदनको अर्को अंश पढेर सुनाउँछ है त। अर्को अंशले के भन्छ भने अर्कोतर्फ करार सम्बन्धी प्रचलित कानुन अनुसार कानुन म ल्याउँछु, त्यो पनि ल्याउँछु।
Sweat सेयरको कुरा छ, हेर्नुहोस् त्यहाँ स्वेट सेयरको कुरा छ, स्वेट किर्तेको कुरा छ, किर्तेको कुरा छ,
कानुन त पालना गराउन नसकिने गरी भएको करार बदरबागी हुने अवस्था समेतका आधारमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा भएका तत्समयका कारोबार र दायित्वका विषयबाट अध्यक्ष गीतेन्द्र बाबु राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक सदस्य छविलाल जोशीले कम्पनीमा बहाल रहेको अवधिसम्मका लागि जिम्मेवारी र दायित्व लिनुपर्ने अवस्था देखिन आयो।
अनि दायित्व लिनु पर्यो
एकदम राम्रो। म दिउँ जवाब,
पऱ्यो परेन?
होइन?
मलाई पनि बोल्नु दिनु। सबभन्दा पहिला एउटा जवाफ दिउँ है।
हजुर,
है, सहकारी ऐन अनुसार ऋण दिन नहुने कम्पनीलाई ऋण दियो भने ऋणीलाई होइन दिनेलाई सजायको व्यवस्था गरेको छ। 46 47 दफामा यो सहकारी ऐनको व्यवस्था विपरीत यदि कसैले संस्थाले ऋण दियो भने मिलो मात्र लेखेन कि, मैले भनौँ न, मिलो मात्र के लेखेन भने त्यो ठगी मुद्दामा अर्को मुद्दा चलाउला, सहकारीमा ठगी मुद्दा, ऊ सङ्गठित अपराध मुद्दा अरू मिलाउला।
मिले महत्व साबित हुँदैन।
के भन्यो भने ऋण दिँदाखेरि दिन नहुने ठाउँमा ऋण दियो भने जसले ऋण दिएको छ त्यो सञ्चालक समिति त्यहाँका सदस्यलाई कारवाही हुन्छ भनेर सहकारी ऐनमा लेखियो। सहकारी ऐनमा ऋण लिनलाई भनेन। त्यसैले के भन्छ अहिले जो ब्याङ्किङ ठगी ऐन ल्यायो नि, ब्याङ्कबाट ऋण त लिन्छ ऋणीले, पैसा तिर्दैन, पैसा नतिरिसकेपछि उसलाई चाहिँ ऋणको मात्रै हुन्छ भनेर त्यो ऋणीलाई ब्याङ्कलाई कसरी बचाउने भनेर भिन्नै कानुन ल्यायो, ब्याङ्किङ ठगी ऐन। यसरी ऋण लिइसकेर दिनु र लिनु गरेर हिँडामिना गरेर पैसा उठेन भने भिन्नै कानुन हो। यदि सहकारीबाट पैसा लिइसकेर नतिरेको भए सडक सहकारी ठगीमा भिन्दै कानुन बनाइदिएको भए हुन्थ्यो।
भनेको
अहिलेको सहकारी कानुनले, मैले कानुनको कुरा बोल्दैछु है, तपाईँले कमी भएन सुधार गर्नु होला। सहकारी ऐनमा लेखेको दफा 46 र 45मा र त्यो दफा 48 58मा पनि के भनेको छ भने जसले ऋण दिएको छ ऊ दोषी हुन्छ, ऋण लिनेलाई दोषी
ल भनेको यो प्रतिवेदन अनुसार रवि
होइन, यस्तो छ,
हुन्छ।
लामिछाने
यस्तो छ, यस्तो छ ऋण त्यो चाहिँ त्यसको कन्टेस्ट के हो भने किनभने सहकारी ऐन अन्तर्गत बाहिरियालाई ऋण दिनै पाइएन, सदस्यलाई मात्रै ऋण दिन पाइयो।
मैले पढेको त्यो हो कन्टेस्ट
भनेपछि ऋण दिँदाखेरि पनि पर्याप्त कोलेट्रल राखेन, उ गरेन, अरू किसिमको बदनियत देखियो भने त्यो दफा आकर्षित हुन्छ।
दिनु मान्छे लियो,
तर यहाँ के छ भने ऋणको कुरा छैन, किनभने यो विदिन मेम्बरलाई दिएको ऋण होइन, यो चाहिँ के छ भने पैसाको अपचलन हो, जुन दफा 122ले कभर गर्छ।
मैले भनेको कुरा मान्नुभयो।
दफा 122ले हिनामिना गर्यो, अपचलन गर्यो, गर्न नहुने काम गर्यो, यो सारा कुरा केमा छ? 122मा छ।
हो।
भनेपछि र अर्को कुरा हामीले के बुझ्नु पर्यो भने रवि लामिछाने यो संस्थाको म्यानेजिङ डिरेक्टर, जीबी राई पनि त्यसमा छन् र उनलाई यो पनि थाहा छ कि यो जीबी राईकै सहकारी हो, थाहा छैन भन्न पाइँदैन, त्यहाँ there is no benefit of doubt. तपाईँ बिङ प्रबन्ध निर्देशक तपाईँले चाहिँ त्यो थाहा पाउनै पर्छ। र यदि ऋण लिएको हो भने ऋणको कागज कहाँ छ त्यो ऋणले? ऋणको कागज आफैमा गैर कानुनी भयो नि त।
होइन, तपाईँले एकैछिन है त,
यदि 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 सुन्नुहोस् न, यदि एउटा प्रबन्ध निर्देशक तपाईँको कम्पनीले एउटा गैर कानुनी तरिकाले एक त जुन चिज ऋणै लिन मिल्दैन, करारै गर्न मिल्दैन, ऋणको चाहिँ कुनै चाहिँ डकुमेन्टै बनाउन मिल्दैन भने अब तपाईँले होइन यो त सहकारीको पैसा ऋण लिएको, तपाईँ त्यो संस्थाको संस्था हो हो
तर तपाईँले भनेअनुसार सहकारी ऐनको दफा 122 ले त्यस्तो ऋणलाई रकम अपचलन मान्दछ भने दिने त गीतेन्द्र बाबु राई हो नि, अपचलन गर्ने त गीतेन्द्र बाबु राई हो नि त।
हो हो होइन, ठिक छ, तर
उसले अब
हो यस
अनि कारवाही गीतेन्द्र बाबु राईलाई, जीवी राईलाई हुने कि रवि लामिछानेलाई हुने?
होइन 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 यस्तो छ, जितेन्द्र त्यो राईजीलाई पनि कारवाही हुन्छ, राईलाई पनि कारवाही हुन्छ, तर एट the same time होइन
जीवी राई अपचलन गर्ने चाहिँ को?
जीवी राई हो नि, दिलाउने ठाउँ दिए पनि के त?
अन the same time नसुन्नुहोस् न, होइन यस्तो छ दिने भए, तर यहाँ चाहिँ के छ भने यो एउटा बदनियतपूर्ण तरिकाले एउटै व्यक्तिले आफ्नै संस्थाको एउटा संस्थाको ऋण दिएर अर्को आफ्नै संस्थामा दिन्छ, त्यो कुरा रवि लामिछानेलाई थाहा छ, यो चाहिँ एउटा बदनियतपूर्ण छ, ठगीको नियत छ।
हो, रवि लामिछानेलाई थाहा छ, तर उनले त केही गरेका छैनन्।
होइन केही गरेको छैन भन्न मिल्छ? त्यो पैसा लिएर आयो, त्यो पैसालाई चलाए होइन, त्यसको बेनिफिसियरी हो नि।
समितिले त्यही भन्यो, 3 महिना अनुसन्धानमा देखेन,
तपाईँ सुन्नुहोस् न, त्यो पैसाको बेनिफिसियरी त देखिए नि, त्यो पैसाबाट लाभान्वित भएको देखिए, महिनाको 5 लाख रुपियाँ चाहिँ जाहिर खाएको देखियो, सुरुमै मलाई 75 लाख रुपियाँ चाहिँ दियो भनेर भनेको छ, अरू कतिवटा सुविधा छ त्यहाँ, करोडौँ करोड चेक काटेको छ भनेपछि के हो भने त्यसको पनि छानबिन होला। त्यस कारण एउटा कुरा के देखियो भने यो चाहिँ जब प्रथम दृष्टिमै यो सारा ट्रान्जेक्सन गैर कानुनी छ भने यो सहकारीको पैसा आउनै नहुने पैसा तपाईँले चाहिँ त्यो एउटा मिलोमतोको आधारमा, एउटा सङ्गठित अपराधको आधारमा, एउटा कोअर्डिनेटेड एक्सनको आधारमा एउटा बदनियत, यो त फ्रड, एउटा फ्रड कम्पनी तयार गरियो नि, त्यहाँ लिमिटेड लाइबिलिटीको आवरणमा कर्पोरेट भेलमा चाहिँ उन्मुक्ति पाइँदैन, कर्पोरेट भेलको चाहिँ त्यो घुम्टो ओढेर त्यसमा उन्मुक्ति पाइँदैन, यो कर्पोरेट भेल हट्छ र त्यसभित्र रहेका त्यति पनि जुन कर्तुतहरू छन् त्यो सबैका लागि they have to liable.
तपाईँको तर्क मान्य हो भने त त्यसो भए त यो गोर्खा मिडिया कम्पनीले चलाएको टेलिभिजनका कर्मचारीहरूले पनि रकम प्रयोग लिए नि त,
हो होइन
तलब खाए, मिलो
तलब खाए नि त, अब उनीहरूलाई पनि कारवाही मिले मतोमा हाल्नु पर्यो।
होइन कर्मचारी, होइन कर्मचारीको होइन
पैसा खाए नि, फरक
तलब पैसा खायो नि त,
खायो भने
भने तलब खाए
सबै पत्रकारलाई हाल्नु पर्यो
कर्मचारीको स्ट्याटस फरक हुन्छ, उनीहरू डिसिजन मेकिङ प्रोसेसमा हुँदैन। म्यानेजिङ डिरेक्टर र अरू कर्मचारीको होइन होइन खाने मात्रै होइन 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 त्यो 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 हुँदैन।
थोरै होला, तर खान त खाए नि, कसुर कम होला, कर्मचारी पनि पऱ्यो भन्नु पऱ्यो उहाँको भनाइ। यो होइन, वरिष्ठ अधिवक्ताले यस्तो बोल्न मिल्दैन है।
पहिला होइन होइन सुन्नु, होइन बोल्न मिल्छ।
विनयजी मेरो एकदमै तपाईँ मेरो समस्या कम्पनी लको बारेमा
म्यानेजिङ डिरेक्टर होइन, म्यानेजिङ डिरेक्टर भनेको सुन्नुहोस् सुन्नुहोस्, सर, गान्धीजी, गान्धीजी सुन्नुहोस् सुन्नुहोस्, म्यानेजिङ डिरेक्टर भनेको संस्थाको माइन्ड हो, माइन्ड हो, संस्थाको माइन्ड हो।
हल्लुको कुरा नबोलिदिनुहोस् यार। तपाईँ वरिष्ठ अधिवक्ता हो, जनताको माइन्ड बोलिने नेता छन्, तपाईँ के गर्नुभएको?
संस्थाको माइन्ड।
तपाईँ वरिष्ठ अधिवक्ता भएर आउने, अधिवक्ताको आउने, जनताको भाषा नबोल्नु, जनता भाषा बोल्नु, जनता भएर आउनुहोस्, एउटा वरिष्ठलाई हटाइदिनुहोस्।
होइन होइन सुन्नु न, तपाईँ वरिष्ठ तपाईँ एउटा उसको एडभोकेसी गर्दै हुनुहुन्छ। होइन सुन्नु सुन्नु, त्यो चाहिँ के छ भने तपाईँ
म दिनेश त्रिपाठी हुँ, एउटा पार्टीको नेता हुँ, म जनताको भाव बोल्न आएको, म जनतासित लड्नु बोल्नुहोस् एकदम अब। तर वरिष्ठ अधिवक्ता भएपछि मिनिमम कम्पनी कानुनको कुरामा, कम्पनी कानुनको कुरामा तपाईँ 122 भन्नुहुन्छ, 122 हिनामिना, म त वकिल भएर बोलेको, म त
होइन, तपाईँ पनि वरिष्ठ अधिवक्ता भएर तपाईँले सुन्नुहोस् न, तपाईँ वरिष्ठ अधिवक्ता भएर उसको डिफेन्ड गर्न मिल्छ? तपाईँ वकिल भएर बोल्दै हुनुहुन्छ उसको, तपाईँ उसको होइन उसको वकिल भन्दै हुनुहुन्छ।
म रवि लामिछानेको बोल्न आएको होइन, म रवि
तपाईँ एउटा पब्लिक, तपाईँ पब्लिक इस्युमा डिबेट गर्न आउनुभएको छ कि उसको चाहिँ गर्दै हुनुहुन्छ?
लामिछाने जितेन्द्रको बाबुको लयर होइन, उसको विरोध गर्नु
त्यसमा सुन्नुहोस्, एउटा कुरा के हो भने तपाईँ म्यानेजिङ डिरेक्टर र अरू कर्मचारीको दायित्व फरक हुन्छ। तपाईँ यहाँ संस्थाको तपाईँ एउटा हो, उनी जब न्युज 24मा थिए त्यहाँ कार्यक्रमको प्रेजेन्टेटर मात्रै थिए, त्यसमा चाहिँ त्यो न्युज 24ले कहाँबाट पैसा ल्यायो, कसरी ल्यायो, त्यसको लागि उहाँलाई लाइबल बनाउन मिल्दैन। तर यो संस्थामा चाहिँ उनी म्यानेजिङ डिरेक्टर थिए। म्यानेजिङ डिरेक्टर भनेको त के छ भने संस्थाको होइन कर्मचारी मात्र होइन, उसले होल डिसिजन मेकिङ प्रोसेसमा संस्थाको स्रोत व्यवस्थापनमा पनि, स्रोत व्यवस्थापनमा म्यानेजिङ डिरेक्टरले भूमिका खेल्छ।
भनेको नि तलब लिने कर्मचारी हुन्छ, कर्मचारी हुन्छ, ओ माथि छ कर्मचारी पनि हो।
त्यसकारण तपाईँको शब्दमा सहकारी ठगीमा पनि रवि लामिछानेलाई कारवाही गर्नु पर्यो, कम्पनीमा पनि ऐन पनि कारवाही गर्नु पर्यो है।
एक्ज्याक्टली। र सङ्गठित अपराध र कृत्यको कुरो पनि छ त्यहाँ, स्वेट सेयरको कुरा पनि छ, हो स्वेट सेयरको कुरा पनि छ,
ल ए त्यो पनि गर्नु पर्यो। त्यसो गर्यो भने चाहिँ रवि लामिछानेले न्याय पाउँदा अन्यायमा पर्छन्।
सर म आज तपाईँको यो कार्यक्रममा सर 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 बोल्नु दिनु सर, म रवि लामिछाने ठिक, रवि लामिछाने गलत भनेको होइन, मैले सिद्धान्त बोल्न लागेको।
त्यसो पनि छानबिन हुनु पर्यो नि।
एउटा कम्पनीमा टम डिक एन्ड हेरी जो भए पनि कम्पनीमा भएको सञ्चालकसित कम्पनीको हैसियत फरक हुन्छ। कम्पनी लिगल इन्टिटी हो, कम्पनीका सिद्धान्त हो।
कम्पनी मतलब गोर्खा मिडिया कम्पनी चाहिँ त्यहाँ बदमासी गरिरहेछ उसले,
गरेको छ भने मिडिया भनेन, गोर्खा मिडियाले के भन्यो भने ऋण लिएको हो, ऋण लिएको पैसा आएर गोर्खा मिडिया खातामा पनि जम्मा भयो, त्यो रकमको हकमा सहकारीको हिनामिनाको हक भनेन, त्यहाँ जम्मा भएको रकमको हकमा जीबी राई लगायत सञ्चालकहरू जिम्मेवारी हुनुपर्छ र प्रचलित कानुन अनुसार बन्यो।
होइन? के प्रतिवेदनले के हो गोर्खा मिडिया कम्पनी त्यो पनि भनेन। त्यो भनेको त त्यो रकम कहाँबाट आयो भन्ने कुरो जोडिहाल्छ नि फेरि सहकारीमा गएर।
जो आयो देखियो ऋण लियो
सहकारी रकम अवचलन दफा 122 आइहाल्छ नि फेरि।
एक सय आइदियो अपचलन
हेर्नुहोस्, एउटा कानुनको एउटा सिद्धान्त छ,
कुरा अवचलनमा मिल्यो,
त्यसो भयो।
fruits from the poisonous tree.
ल मैले ऋण
विषालु वृक्षबाट भएको सबै फ्रुट्सहरू चाहिँ विषालु हुन्छ।
विषालु हुन्छ।
सर, मैले गान्धी एन्ड एसोसिएट प्राइभेट लिमिटेडले ऋण लियो सर।
त्यसमा यसको पैसाको स्रोत नै यो चाहिँ के छ भने पैसाको स्रोत नै दूषित छ भने
सुन्न, उहाँले बोले बोले ए सर,
देखि ल
त्यसमा चाहिँ के छ भने त्यसलाई स्वच्छताको आशा गर्न मिल्दैन,
ल सर तपाईँले भन्नु नि सर,
सक्यो।
सुशासनको कुरा गर्न मिल्दैन।
उहाँले कति
ल ल ल ल ल तपाईँलाई सोधेँ, ल ल भन्नुहोस्।
हो ल, अब टुङ्ग्याउँछ
कुनै कम्पनीले ऋण लियो ब्याङ्कबाट,
हो, एउटै कुरो आयो क्या, कति दोहोऱ्याएको थियो।
अरू त्यसलाई कम्पनी
त्यो कुरा कति गर्ने भएका
अब तपाईँ मलाई सिधा भने यदि दिनेश त्रिपाठीले भने जस्तो अहिले सहकारी ठगीमा पनि रवि लामिछानेलाई मुछ्ने, कम्पनी मुछ्ने भने उनलाई चाहिँ अन्याय हुन्छ होइन त?
यदि ब्याङ्क जुट्यो भने
यसो गर्यो भने अन्याय हुँदैन त?
मैले त्यो पनि भनेँ, मैले त्यो पनि भनिनँ।
अनि
मैले के भनेको भने गोर्खा मिडियाले ऋण लिएको हो, यति मात्र हुन्छ। गोर्खा मिडियाले चाहिँ सहकारीबाट ऋण लिएको हो, त्यो आएको ऋणलाई चाहिँ यी सञ्चालक समितिले हिनामिना गरे। समितिले चाहिँ के भने त्यो ऋण लिने कुरामा चाहिँ यी सञ्चालकको संलग्नता देखिएन। कम्पनीमा आइसकेपछि त्यो प्रचलित कानुनअनुसार कम्पनीको पैसा हिनामिना गरेर कारवाही गरेर मात्रै भनेको। अब कारवाहीको लागि अहिले बढ्ने मात्रै त्यो रिपोर्टको लेखा त्यही हो, त्यसले चाहिँ अब
त्यही त। अब कारवाही भनेको चाहिँ मूलत न्याय भनेको पीडितले आफ्नो रकम फिर्ता पाएपछि हुने हो
हुने हो।
होइन, त्यो त त्यही हो।
न्याय, होइन? के गर्दा चाहिँ पीडितले रकम फिर्ता पाउँछ भन्ने कुरा त हेर्नुपर्ने हो।
अब कानुनमा जानु
अब त्यसको दुईटा उपाय, एउटा त के छ भने कम्पनीको कति एसेट छ, सहकारीको एसेट कति छ, त्यो सहकारीको एसेटबाट चाहिँ यदि कति रिकभर हुन्छ, त्यसैबाट रिकभर भयो भने भइहाल्यो, होइन भने सहकारी एक्ट अनुसार त्यसको चाहिँ सञ्चालकहरूबाट उनीहरूको घर घरानाबाट पनि वसुल उपर गर्नुपर्ने हुन्छ।
अब यहाँ रवि लामिछानेको सञ्चालकको निजी सम्पत्तिबाट
त्यस कारण अब त्यो सम्पत्ति अहिले सबै रोक्का गर्ने भनेको छ, रोक्का हुनै पर्यो, खाताहरू रोक्का हुनै पर्यो र त्यसबाट चाहिँ के हो भने त्यसको आधारमा चाहिँ त्यो पैसा चाहिँ उनीहरूलाई दिलाउनु भयो पर्यो।
मैले भन्न खोजेको कुरा नै यही हो,
गर्नुपर्छ के त्यसो हो भने भनेको गोर्खा मिडियाले जति छ त्योबाट असुल
कम्पनीको सम्पत्ति रोक्नु पर्यो,
होइन, त्यो त रोक्का गर्नै पर्यो नि।
गर्ने, अनि सञ्चालक जितेन्द्र बाबु अनि छविलाल जोशी र रवि लामिछानेबाट असुल गर्ने।
असुल गर्ने, त्यो पनि कानुन हेरेर बल्ल असुल गर्नु पर्यो।
हो हो एक्ज्याक्ट।
असुल गर्ने त कसरी, दोषी करार नभइकन असुल कसरी गर्ने तपाईँको अनुसार?
होइन, त्यो त यस्तो छ, पहिला त मुद्दै चल्नु पर्यो नि, पहिला त मुद्दै चल्नु पर्यो नि।
त्यसो उहाँले के भन्नु मुद्दा उहाँले अनि
यो होइन
यो प्रतिवेदनको आधारमा रवि लामिछानेलाई मुद्दा चल्छ?
चल्दैन,
होइन, यो प्रतिवेदन यस्तो छ, यो प्रतिवेदन चाहिँ मुद्दाको अनुसन्धानको लागि एउटा बेसिस हो।
होइन, यो पनि आफ्नै अनुसन्धान हो नि त फेरि,
होइन, यो आफैमा अभियोग पत्र होइन, होइन होइन, यसलाई फेरि हामी don't be confuse, Sushil, don't be confuse.
होइन होइन अनुसार होइन, रिपोर्ट हो, यसलाई अनुसार भन्दैन,
यो चाहिँ अभियोग पत्र होइन, अब होइन, यो एउटा पार्लियामेन्ट्री अनुसार
होइन, एक खालको अनुसन्धान त हो नि,
रिपोर्ट होला अनुसार भने
होइन, यो रिपोर्ट यो
होइन?
त अभियोग पत्र होइन।
छानबिन अनुसन्धानमा आधारित प्रतिवेदन हो, हावाको भरमा निबन्ध लेख्या अरू कोठामा बसेर
होइन, यस्तो छ, होइन यस्तो छ, यसले एउटा पार्लियामेन्ट्री कमिटीले एउटा रेकमेन्डेसन दियो, सिफारिस दियो,
समस्या देखियो
हो।
समस्याहरू पनि पहिचान गर्यो, केही नीतिगत प्रेस्क्रिप्सन्सहरू पनि दियो, केही व्यक्तिहरूलाई कारवाही गर्ने पनि भन्यो।
हो बुझेँ
भनेपछि यो चाहिँ के हो भने एउटा, किनभने क्रिमिनल इन्भेस्टिगेसन भनेको प्रहरीले मात्रै गर्न सक्छ, मुद्दा चलाउने कुरा चाहिँ सरकारी वकिलले अभियोग पत्र तयार, यो आफैमा अभियोग पत्र होइन, यो नै गएर अदालतमा पेश हुँदैन,
हो। अब यो प्रतिवेदनको मलाई एकछिन अब बुझियो, प्रतिवेदनको आधारमा मैले बुझेँ, यो प्रतिवेदनको आधारमा छानबिन सुरु हुनुपर्छ कि हुँदैन?
होइन, हुनुपर्छ, हुनैपर्छ,
हुनुपर्छ,
हुन्छ कि हुँदैन?
हुनैपर्छ, होइन, हुनैपर्छ,
हुनुपर्छ।
दोषी करार गरेको छैन, उसले छानबिन गर्ने प्रतिवेदनले
होइन, छानबिन त हुनै पर्यो।
शङ्का गरे भएको।
सर तपाईँले यो प्रतिवेदन उसले हेरेर यहाँ ठुलो समस्या रहेछ, जीबी राई रवि लामिछानेले चाहिँ यो एरियामा हिनामिनाको पैसा त्यहाँ हुनसक्छ, हामीले माथिबाट हेरौँ। अब अनुसन्धान गरी निकाले प्रमाण दसी प्रमाण कागज हेरेर अहिले गहन रूपबाट अभियोग लगाउने ठाउँ है,
ए सर, सहकारी
एक्ज्याक्ट हो, यहाँनिर बल्ल कुरो मिल्यो
अभियोग
सहकारी ठगीमा संलग्नता भएको देखिएको छैन भने फेरि सहकारी ठगीमा संलग्नता भएको छ कि छैन फेरि खोतल्छ नि।
उहाँहरू मेरो। त्यो त खोतल छ, अफकोर्स खोजल्नै पर्यो।
प्रतिवेदनको काम के भयो त?
प्रतिवेदनको काम चाहिँ एउटा समस्या उजागर गर्ने भयो, सिफारिस गर्ने भयो, होइन, यस्तो छ, यस्तो छ, यो होइन,
गर्यो त उसले। अब तपाईँको कुरा सुन्ने हो भने यो प्रतिवेदनले सहकारी ठगीमा रवि लामिछानेलाई निर्दोष साबित गरिदियो।
दोषी पनि गरिरहेको छैन, निर्दोषी गरेको छ,
होइन, यस्तो छ, होइन, यस्तो छ, यसलाई यसरी बुझ्नु पर्यो। यसले एउटा के थियो भने सहकारी पीडितहरूले प्रहरीमा उजुरी गरिरहेका थिए, त्यो उजुरीको सुनवाई भइरहेको थिएन। त्यस कारण यो समस्या चाहिँ अलिकति यसलाई हाई लेभलबाट अलिकति उठाउनु पर्यो, पार्लियामेन्टकै एउटा कमिटी बनाउनु पर्यो जसले एउटा प्रतिवेदन दिन्छ, सिफारिस गर्छ। त्यसले not only that कारवाही मात्रै गर्ने भन्दा पनि कारवाही गर्ने त एउटा पार्ट हो, यसको तिनवटा पार्ट छ। एउटा कारवाही गर्ने भन्यो, एउटा पार्ट के छ भने यसले सहकारीको त्यो एक्सरे ल्यायो, के के छ इस्युजहरू के के छ।
सुझाव पनि
अर्को तेस्रो कुरा के गर्यो भने यसको चाहिँ सुधारको लागि इन्स्टिट्युसनल मेकानिजमहरू के के गर्ने त्यो कुरा पनि गर्यो।
दियो,
तिनवटा पार्टमा यसलाई बुझ्नु पर्यो। भनेपछि के छ भने यसको एउटा बृहत्तर यसको भूमिका छ। अब चाहिँ के हो भने यसको जुन कारवाही गर्नुपर्छ भनेर जुन भन्यो त्यसलाई एउटा बेसिस बनाएर अब यसको चाहिँ डिटेल र क्रेडिबल थरो चाहिँ क्रिमिनल इन्भेस्टिगेसन हुनु पर्यो।
र जसको आधारमा चाहिँ के छ भने सरकारी वकिलले अभियोजन गर्नु पर्यो र त्यसपछि बल्ल अदालतमा जान्छ अनि अदालतमा ट्रायल हुन्छ।
भनेको रवि लामिछानेलाई सहकारी ठगीमा मुद्दा लाउनु पर्यो तपाईँको शब्दमा।
पर्यो अनुसन्धान हुनु पर्यो, त्यसपछि मुद्दा लगाउनु पर्यो।
पर्छ कि पर्दैन मुद्दा लाउनु?
यो रिपोर्टको आधारमा सहकारीमा दोषी देखेन है त छोरीको कम्पनी ऐन अनुसार गएर कम्पनीमा आएको रकम हिनामिनामा दोषीमा कारबाही गर्नुपर्ने, दोषीमा कारबाही सिफारिस गर्यो। अब ऊ दोषी हो कि होइन कारबाहीमा पर्छ पर्दैन, अभियोग पत्र दायर हुनुपर्छ। अभियोग पत्र दायर गर्नुभन्दा अगाडि पुलिस प्रहरीले निकायले छानबिन गरेर प्रमाण सङ्कलन गरेर अभियोग पत्र दायर गर्ने कि नगर्ने भन्छ। यो मुद्दामा सरकारी के अरे अनुसन्धानमा अगाडि नबढ्नु पनि सक्छ, बढ्नु पनि सक्छ,
यो प्रतिवेदनको पल्ला भारी चाहिँ कता छ? अब अभियोग
होइन, अनुसन्धान त गर्नै पर्छ। यत्रो चाहिँ होइन, राग होइन होइन, यसमा जब कारवाहीको सिफारिस गरिसक्यो भनेपछि अब सरकारले चाहिँ होइन यसमा म अब
यो त तपाईँको आग्रह भयो नि, यो प्रतिवेदनले चाहिँ के भन्छ? होइन, कारवाहीको सिफारिस त सहकारी ठगीमा गर भनेर भनेन स्पष्ट,
होइन जेमा भन्यो what ever समस्या सबै उजागर
त्यो त भनेन,
त्यो त कम्पनीको लागि चाहिँ भन्यो।
गर्यो, केही कारवाही गर पनि भन्यो। होइन सुन्नुहोस् न, प्रचलित कानुन सुन्नुहोस् न, ल ठिक छ।
त्यो त निश्चित हो, सहकारीको लागि भनेन,
अब प्रचलित कानुन बमोजिम के के हुनसक्छ, एउटा चेकलिस्ट बनाउन। यसमा प्रचलित कानुनहरू के के आकर्षित हुन सक्छ?
प्रचलित कुरा
ल सहकारी कानुन, कम्पनी कानुन भन्नु होला, सम्पत्ति चोरीको कानुन होला, सङ्गठित अपराधको कानुन होला, त्यस्ता कृत्यको होला, त कतिवटा कानुनहरू चाहिँ त्यसको चेकलिस्ट बन्नु पर्यो नि।
त्यो त तोकेन, रिपोर्ट प्रचलित भने तोकेन,
हो, अब चाहिँ यसलाई सुन्नुहोस्,
तोकेन।
तोकेन
अब यसलाई यसको चाहिँ थरो इन्भेस्टिगेसन गरेर अब कुन कुन अपराधको लागि चाहिँ क्रेडिबल एभिडेन्सहरू भेटिन्छ।
अनुसन्धान।
किनभने हेर्नुहोस् के हुन्छ भने तिनवटा कुरा हुन्छ। कुनै पनि एउटा प्राइमा फेसी देखिएपछि त्यसको चाहिँ एउटा क्रेडिबल र थरो इन्भेस्टिगेसन हुनुपर्छ। थरो इन्भेस्टिगेसनबाट if there is sufficient evidence त्यसको आधारमा चाहिँ प्रोसिक्युसन हुनुपर्छ, मुद्दा चलाइनुपर्छ। र if there is a beyond reasonable doubt, फेरि क्रिमिनल ट्रायल हो यो, फेरि हामीले त्यसै गर्नु हुँदैन।
म थप्छु,
बियोन्ड रिजनेबल डाउट यदि
अन्तमा छौँ कार्यक्रमको अन्त्यमा, ल
तर
अदालतमा प्रमाणित हुन्छ भने अनि चाहिँ के छ भने अब त्यो तत्अनुसारको सजाय हुन्छ
अनि मात्रै मुद्दा फौजदारी
म अन्त
र कोर्टले फाइनल भर्डिक्ट चाहिँ कोर्टको हुन्छ।
3 महिनासम्म संसद बन्द भएर
त्यो कुरा बुझ्नु। संसदीय समितिले नै यसलाई यति वर्ष जेल राखा त भनेको छैन नि, त्यो भन्न सक्दैन नि।
3 महिनासम्म संसद बन्द गरेर रवि लामिछाने लगायत गोर्खा मिडियालाई ठुलो अपहेलना गरेर हिनामिना गरेर यत्रो आवाज गरेर आएको छानबिनले चाहिँ सहकारीमा प्रत्यक्ष रूपमा संलग्न ठगी भनेको लेख्न सकेन भने चाहिँ के रहेछ त्यो कुरा? सन्दर्भ त हो नि त, हो कि भन्नुहोस् न। नेपाली कङ्ग्रेसलाई कति पार्टीले यसलाई कारबाही गरेको एकदम ठुलो गर्छ, त्यो सन्दर्भमा आएको रिपोर्टमा यस्तो आयो,
ल कम्तीमा अब रविकै निमित्त भए पनि छानबिन गरेर दुधको दुध पानीको पानी छुट्याइयो भने चाहिँ राम्रो हुन्छ।
राम्रो हुन्छ, हुन्छ हुन्छ,
सम्बन्धित निकायले त्यो गरोस्।
ठिक छ, त्यसमा
त्यो त अनुसन्धान हुनैपर्छ।
निर्दोष छन् भने कुनै आग्रह पूर्वाग्रहले दोषी करार गर्नु हुँदैन।
छानबिन हो, तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने सरकारले चाहिँ छानबिनै नगर्ने चाहिँ त्यो लग्जरी प्राप्त छैन, त्यति कुरा चाहिँ बुझ्नु पर्यो।
ल हुन्छ हुन्छ, ल समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
ल, thank you so much.
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गर्यौं वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त, नमस्कार।